नमस्कार, म विपुला श्रेष्ठ। हामी आज अद्वैता युट्युब च्यानलमा छौँ र यो पहिलो हाम्रो पोडकास्ट हो र यसमा हामी विभिन्न कुराहरू गर्नेछौँ र हामीसँग हुनुहुन्छ आदर्श प्रधान हुनुहुन्छ, जो उहाँ Holistic Minds and Life Celebration सेन्टरका संस्थापक हुनुहुन्छ र उहाँ रेकी ग्रान्ड मास्टर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आदर्श सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आदर्श सर, हामीले होलिस्टिक माइन्ड्स चाहिँ कसरी सुरुवात गऱ्यौँ, कहिले सुरुवात गऱ्यौँ र स्थापना कालदेखि अहिलेसम्मका के के अनुभव गऱ्यौँ भन्ने कुरा हामी गर्नेछौँ आज। र यहाँले आज भनिदिनु पर्यो कि होलिस्टिक माइन्ड्स चाहिँ कसरी स्थापना भयो।
यहाँलाई धेरै धेरै धन्यवाद। Holistic Minds and Life Celebration Center जुन आज यो रूपमा देखिरहनु भएको छ धेरैले, यसको धेरै लामो कहानीहरू छन्, मिठा मिठा कुराकानी अनुभवहरू हामीसँग छन्। होलिस्टिक माइन्ड्स लाइफ सेलिब्रेसनको जुन नामको कन्सेप्ट आयो नि, होलिस्टिक माइन्ड्स र लाइफ सेलिब्रेसन, जो चाहिँ हामीले विगत 15 वर्ष अगाडि आरोग्य संसार the healthy वर्ल्डबाट सुरु गरेका थियौँ। र यो नामलाई अझ राम्रो कसरी गर्ने भन्ने सोचमा चाहिँ होलिस्टिक अप्रोचको मलाई रियलाइजेसन भयो। एउटा मान्छे स्वस्थ हुनुमा खालि औषधि खाएर मात्र हुँदैन रहेछ, खानपानको कुरा, जीवनशैलीको कुरा, सुत्ने उठ्ने यावत कुरालाई जुन काम गरेपछि मात्र चाहिँ के हुँदो रहेछ त, मान्छे चाहिँ स्वस्थ हुन्छ भन्ने मैले रियलाइजेसन गरे पश्चात चाहिँ अब यो अप्रोच एउटा मात्र हुनु हुँदैन। खानपानलाई चेन्ज गरे मात्र हुनुहुन्न, सोचलाई चेन्ज गरे मात्र हुनुहुन्न, होलिस्टिक अप्रोच नै लगाउनु पर्छ भन्ने हिसाबले मैले चाहिँ होलिस्टिक माइन्ड्सको कन्सेप्ट ल्याएँ। र यो होलिस्टिक माइन्ड्सको कन्सेप्ट ल्याइरहँदा जीवन उत्सव मनाउनु पऱ्यो नि त। जीवनमा निराश भएर त जति धेरै माइन्ड्स ल्याएर पनि काम नहुने मैले अनुभव गरेँ। त्यो हिसाबमा Holistic Minds and Life Celebration सेन्टरको परिकल्पना गरिएको हो। एउटा मान्छे स्वस्थ हुनलाई लगाइने होलिस्टिक कन्सेप्ट र सँगसँगै जीवनलाई उत्सवमय रूपमा कसरी लान सकिन्छ भन्ने दुईवटा कुराको फ्युजन नै आजको Holistic Minds and Life Celebration Center हो। र यो कन्सेप्ट चाहिँ मैले ल्याउँदा यति धेरै कुराकानीहरू मैले अनुभव गरेँ। एउटा मान्छे स्वस्थ कसरी हुन्छ र कसरी हुँदैन मैले प्रत्यक्ष धेरै भोगाइहरू गरेँ। मैले धेरै हस्पिटलमा मेरा रिलेटिभ्सहरू, मेरा साथीहरूलाई उपचार गर्न जाँदाखेरिका त्यहाँ के के समस्या आउँदो रहेछन्, एउटा मान्छे चाहिँ औषधिले मात्र स्वस्थ नहुने रहेछन्, औषधि खाँदाको मनोविज्ञान, उसको पोजिटिभ थट, धेरै कुराहरू मैले अनुभव गरेँ। त्यो हिसाबमा अब चाहिँ यसरी चुप लाएर बस्नु हुँदैन कि मान्छेलाई स्वस्थ बनाई र अध्यात्ममा अझ माथि लानको लागि चाहिँ अब आफैले के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ होलिस्टिक माइन्ड्सको कन्सेप्ट चाहिँ यो धेरै अगाडि, लगभग मेरो विचारमा 20 वर्षभन्दा अगाडिको परिकल्पना हो। र यो चाहिँ 4-5 वर्ष त ब्रेन स्टर्मिङ, त्यस्तै खालका मान्छे, त्यस्तै खालका नलेज, कोर्सेस आफूले पनि पढ्दै जानुपर्ने भयो। त्यो हिसाबमा चाहिँ अन्तमा Holistic Minds and Life Celebration सेन्टरको जन्म भयो। र यसमा अब हामी एज अ टिम जब भेटेपछि झन् यसले प्रगाढ एउटा रङ्ग लियो होइन। यसमा चाहिँ अब कसरी अझ गर्ने त, यसको भोलिको के होला त, हामीले यसमा करियरै लगाएर हिँड्दाखेरि भोलि यसमा हामी सस्टेन हुन सक्छ कि सक्दैन, घरमा कुरा गर्दा पनि कि यसैबाट खाना पुग्ला कि नपुग्ला होइन, मान्छेको कुरा यही त हो नि। त्यो हिसाबमा यसले भोलि करियरको रूपमा काम गर्न सक्ला त, कि जबहरू गरेर अनि यसलाई चाहिँ एउटा हबीको रूपमा लाने कि भन्ने कुरा पनि नआएको होइन। त्यस कारणले यो आजसम्म यसरी यसैमा जुन होमिएर आज हामी गरिरहेको छौँ, यसको चाहिँ धेरै ठुलो जुन अनुभवहरू, इतिहासहरू छन् जो यहाँलाई पनि थाहा छ। यहाँलाई कस्तो लाग्छ होला, म यहाँलाई पनि सम्झाउन चाहन्छु कि होलिस्टिक माइन्ड्सको कन्सेप्टमा मैले तपाईँलाई अप्रोच गरेँ जुन बेला तपाईँ मलाई लाग्छ साइकोलोजी ब्याचलर गर्दै हुनुहुन्थ्यो होला होइन, त्यो सम्झिनुहोस् न एकचोटि कस्तो लागिरहेछ त्यो क्षण।
हजुर, पहिला 15-20 वर्ष अगाडिको कुरा गर्ने हो भने त खास च्यालेन्जै थियो एक हिसाबले भन्ने हो भने, जुन धेरै कुराहरू च्यालेन्ज थियो त्यसमा कसरी सुरु गर्ने होइन, हामीले हजुरले भन्नुभयो जस्तै यसलाई कसरी लाने होइन, यसलाई फुल टाइमको रूपमा लाने कि नलाने भन्ने कुरा पनि हामीले धेरै नै सोचेका थियौँ, जुन हजुरले पनि सोच्नु भएको थियो, जुन मैले पनि सोचेको थिएँ कि त्यो कुरा चाहिँ धेरै च्यालेन्ज भएको थियो।
हजुर,
तर पनि हामीले चाहिँ बिस्तार बिस्तार होइन, दुईजना भएर चाहिँ हामीले बिस्तारै बिस्तारै होलिस्टिकलाई अगाडि बढाउँदै लग्यौँ, जुन हाम्रो होलिस्टिक अप्रोचका कुराहरू अगाडि बढाउँदै लग्यौँ। त्यसपछि यसले चाहिँ अहिलेसम्म आउँदा चाहिँ साकार रूप लिएको हो खासमा चाहिँ।
भनेपछि धेरै च्यालेन्जहरू आए तापनि अहिले जुन हामीले जुन धेरै क्लाइन्ट अथवा हाम्रो स्टुडेन्टहरूलाई कोर्सेसको माध्यमबाट जुन सेवा पुर्याइरहेको छौँ, बेसिकल्ली अहिले त अनलाइनको माध्यमबाट, इभन हाम्रो भर्जिनियामा, होलिस्टिक हिलिङ इन्टरनेसनल जुन एलएलसी जुन संस्था स्थापनासम्म आइसक्दा धेरै खुड्किलो जुन पार गरिरहेको छौँ। सम्झौँ न हामी हाम्रो क्लाइन्टहरू, हाम्रो स्टुडेन्टहरूको अनलाइन सुरुवातको क्षण पनि हामी सम्झन चाहन्छौँ। मलाई याद छ यो लकडाउनको क्षण जहाँसम्म मलाई लाग्छ जुम अनलाइन च्यानल अथवा जुम अनलाइन मिटिङको बल्ल बल्ल सुरुवात भएको थियो। तर मैले चाहिँ सौभाग्यवश यो लकडाउन हुनु अगाडि नै त्यो कहाँबाट एउटा ब्रह्माण्डले भन्छ नि, एउटा पोजिटिभ इन्टेन्सन राख्यो भने पक्कै केही न केही नयाँ कुरा पाइन्छ। र मैले चाहिँ त्यो बेला यो जुमको बारेमा चाहिँ मैले चलाउने जुन अवसर पाएको थिएँ, जो बेला चाहिँ लकडाउन यस्तो स्थिति पनि भएको थिएन, सायदै नेपालमा अत्यन्त कम मान्छेले यो अनलाइनको बारेमा जान्नुहुन्थ्यो। र मैले चाहिँ यो चाहिँ अफिसहरू कर्पोरेट सेक्टरमा चाहिँ यस्तो जुम अनलाइन भयो भने एउटा सिइओले चाहिँ आफ्नो स्टाफहरूदेखि हरेक मान्छेलाई चाहिँ इजिली चाहिँ कार्य सम्पादन गर्न सकिन्छ भन्ने हिसाबमा म केही कर्पोरेट सेक्टरका मान्छेहरूलाई पनि मैले सजेसन दिएको थिएँ, यसो गर्न सकिन्छ। तर उहाँले यो कुरालाई खासै महत्त्व दिनु भएन। पछि जब लकडाउन भयो, अब त्यहाँनिर त एउटै कुरा के हरेक समस्यासँग एउटा नयाँ सम्भावना पनि बोकेर आउँछ भने चाहिँ यो त ब्रह्माण्डले त गर्छ नि, समस्या छ पक्कै पनि समाधान त लिएर आएको छ। जब यो अनलाइनको क्लासेसहरूको कन्सेप्टमा जुन त्यति बेला याद छ 155 दिन हामीले चाहिँ निःशुल्क मेडिटेसन हामीले गराएका थियौँ, बिहान 5 बजेदेखि लगभग 6:30सम्म, जुन त्यति बेला हामीले जुम अनलाइनको मिटिङको चाहिँ हामीले उपयोग गरेका थियौँ, जसमा दैनिक मान्छेहरू हाम्रो फेसबुक लाइभ र युट्युबमा जोडिएर हजारजनाभन्दा बेसी मान्छेहरूले चाहिँ लाभ लिइराख्नु भएको थियो। त्यो क्षण एकदमै गजब लाग्छ मलाई, किनकि त्यो एउटा आँट होइन, हामीले जुन गर्दाखेरि जुन अब जुम नै राम्रोसँग चलाउन नजान्दा सुरुवात गरेको कुराहरू र आज हामीलाई होलिस्टिकको यो सक्सेसमा एउटा लकडाउन अनि अनलाइन जुमको पनि धेरै ठुलो एउटा हात छ। र आज पनि मैले मिट चलाउँदिनँ धेरै, जुमै चलाउनुको कारण पनि मलाई सुरुवातदेखि चाहिँ सहयोग गर्ने हामीलाई यो अनलाइन प्लेटफर्म पनि हो नि, त्यो हिसाबमा म सधैँ रिगार्ड अथवा म ग्रेटिच्युड जुम अनलाइनले गर्दछु। त्यो हिसाबमा म्याक्सिमम् चाहिँ मैले जुमको कुराकानीहरू गरिरहेको छु नि त। त्यो हिसाबमा अनलाइन मेडिटेसनबाट आइसकेपछि अलिकति यो होलिस्टिक कन्सेप्टलाई चाहिँ अझ हामीले ब्रोड रूपमा लान सक्यौँ।
हजुर
अब याद गर्नुहोस् तपाईँलाई त्यति बेलाको जुन कस्तो फिडब्याकहरू जुन त्यति बेला अनलाइनको खुब आउँथ्यो, त्यति बेला मान्छे बाहिर जान बन्धन थियो नि त, बन्देजै थियो, त्यो अवस्थामा तपाईँले धेरै कलहरू रिसिभ गर्नुहुन्थ्यो, त्यो क्षणहरू केही सुनाइदिनुहोस् न।
हजुर। जब लकडाउन भयो त्यो चाहिँ हामीले चाहिँ झन् त्यसलाई चाहिँ उपयोग राम्रो रूपमा चाहिँ सकारात्मक रूपमा चाहिँ हामीले उपयोग गऱ्यौँ होइन।
हजुर
होलिस्टिकले चाहिँ जुम आइसकेपछि नि हामीलाई टाढा टाढाको मानिसहरूसँग कनेक्ट हुन सजिलो भयो, जुन पहिला त्योभन्दा अगाडि चाहिँ हामीले फिजिकल सेसनहरू धेरै चलाउँथ्यौँ होइन, याद होला यहाँलाई होइन।
हजुर हजुर हजुर
जब लकडाउन भयो त्यस पछाडि चाहिँ हामीले जुन अनलाइन सेसन पनि हामीले चलाउन थाल्यौँ र धेरै फिडब्याकहरू आउँथ्यो क्या देश विदेशबाट। जो लकडाउनमा सबैजना चाहिँ घरमा बस्थ्यो, हाम्रो नेपालमा मात्र नभएर वर्ल्ड वाइड जो नेपालीहरू, नेपाली भाषी होइन समुदाय हुनुहुन्छ, जुन अमेरिकामा पनि हुनुहुन्थ्यो, अमेरिकाबाट पनि हुनुहुन्थ्यो, क्यानाडाबाट पनि हुनुहुन्थ्यो होइन, युकेबाट पनि हुनुहुन्थ्यो, अस्ट्रेलियाबाट, अझ गल्फ कन्ट्रीहरूबाट, धेरै ठाउँबाट चाहिँ मलाई चाहिँ फोन आउँथ्यो।
हजुर
जुन हजुरले मलाई लाग्छ धेरै लामो समय चाहिँ हामीले मेडिटेसन सेसनहरू चाहिँ चलाइराख्दाखेरि मेडिटेसनको बारेमा होइन धेरैजनाले चाहिँ फोन गर्नुहुन्थ्यो, कल गर्नुहुन्थ्यो र त्यसको बारेमा बुझ्नुहुन्थ्यो होइन। र हामीले मेडिटेसन मात्र होइन, त्यही बेलामा हामीले लाइफस्टाइलसँग सम्बन्धित होइन उहाँहरूलाई कोर्सहरू दिने, लाइफस्टाइलको स्किल्सहरू केही सिकाउने र केही हामीले ट्रिटमेन्टको कुराहरू पनि हामीले गर्थ्यौँ।
हजुर हजुर।
हजुर
त्यति बेलाको समय म सम्झिन चाहन्छु। बेसिकल्ली हामी चाहिँ 101 भनौँ न, एउटा एकजना व्यक्तिसँग मात्र बसेर पनि धेरै हामीले अनलाइन कोर्सेसहरू अथवा काउन्सिलिङहरू गरेको थियौँ, जुन बेला मान्छेलाई एकदमै साइकोलोजिकल पाटोमा धेरै समस्याहरू देखिएको थियो होइन।
हजुर हो
मान्छेलाई के गर्नु, एउटा त कोभिडकै कुराले पनि धेरैलाई समस्यामा थिए, अब भोलि के होला, एउटा अन्यलको स्थिति होइन, भविष्य छ अब होइन, अनसर्टेनिटी भयो, अब भोलि के गर्ने, के होला मेरो बालबच्चालाई भन्ने हिसाबले पनि धेरैजना हामीसँग जोडिएका थिए। त्यति बेला हामीले एउटा कोभिड हटाउने एउटा बहुचर्चित मेडिटेसन गराएको थियौँ, याद छ यहाँलाई?
हजुर याद छ, याद छ एकदमै।
त्यो एउटा फनी मोमेन्ट थियो, के सेयर गर्न सक्नुहुन्छ?
हामीले चाहिँ खास मलाई याद छ त्यो चाहिँ कस्तो भने कोरोनालाई चाहिँ हामीले पिटेर पठाउने एउटा थेरापेटिक मेडिटेसन थियो।
हजुर
त्यो चाहिँ यति धेरै इफेक्टिभ भएको थियो, निकै चर्चा पनि थियो क्या अनलाइनमा। जस्तै होलिस्टिक माइन्ड्सले चाहिँ स्टार्ट गरेको दिएको जुन मेडिटेसन क्लास चाहिँ आदर्श प्रधानले दिएको मेडिटेसन होइन, आदर्श प्रधानको सेसन भने पछाडि निकै चर्चामा थियो, फेसबुकभरि, युट्युबभरि होइन, एकदमै चर्चामा थियो। र त्यसमा पनि हामीले विभिन्न हरेक दिन चाहिँ विभिन्न टाइपको चाहिँ थेरापेटिक मेडिटेसनहरू गराउने क्रममा चाहिँ यहाँले चाहिँ कोरोनालाई भगाउने, जुन पिटेर भगाउने होइन, त्यो चाहिँ मेडिटेसन थियो जुन थेरापेटिक, त्यो अति नै अति नै इफेक्टिभ भएको थियो, मलाई याद छ, धेरै रमाइलो पनि भएको थियो।
हजुर, धेरैले अहिले पनि हामीलाई भन्नुहुन्छ कि त्यो थेरापी चाहिँ बहुचर्चित थियो भन्नुहुन्छ र धेरैलाई चाहिँ एकदमै भित्रबाट कोभिडको डर हटेको थियो र साँच्चीकै त्यो सेसनमा बस्ने मान्छेहरूलाई अहिलेसम्म कोभिड भएको पनि छैन र उहाँलाई डेङ्गु पनि भएको छैन। किनकि कोरोना त्यति बेला मानौ अब यो त कोठाको काहीँ काहीँ लुकेरै बसेको होला, हावामा उडेरै आयो होला, अथवा कसैले ज्वरो भयो आयो अथवा केही रुवाखोकी लाग्यो भने अब घरमा भयो भने घरको परिवार त डराउने भयो, छिमेकीलाई पनि टेन्सन, कसैले हाक्छ्यौँ गर्यो, खोकी गर्यो, ज्वरो आयो भन्ने साथ होइन एउटा छिमेकीमा नै एउटा टेन्सनको विषय हुन्थ्यो त्यति बेला, अथवा भनौँ पहिलो लकडाउनको बेलामा होइन।
हो, हजुर,
त्यति बेला मलाई याद छ जुन थेरापेटिक मेडिटेसन हामीले डेभलप गऱ्यौँ, त्यो गरेको के थियो त भन्दाखेरि अहिले दर्शकहरूलाई पनि एकदमै कौतूहल लाग्यो होला होइन, हाँसेर सरले यस्तो कुरा गर्दै हुनुहुन्छ कस्तो थियो त्यो थेरापी। एक्चुअली हामीले हाम्रो अवचेतन मनको एउटा क्षमतालाई हामीले चाहिँ उपयोग गरिकन त्यहाँ मजाले हामी डिपर लेभलमा जान्थ्यौँ, भिजुअलाइजेसन गर्दै त्यो ट्राङ्क्विल अवस्थामा पुगेर त्यहाँबाट चाहिँ हामीले कोरोनालाई चाहिँ एउटा लट्ठीको सहारामा हामीले यसरी एउटा भिजुअल बनाउँथ्यौँ कोरोनालाई, र भिजुअल बनाएर उसलाई चाहिँ हाम्रो घरबाट कोठाबाट हटाउँदै हटाउँदै पिट्दै पिट्दै हामीले हाम्रो कम्पाउन्डबाट पनि हटाउने मात्र होइन कि त्यो वरिपरि हाम्रा छरछिमेकीका घरबाट इभन हामी भन्थ्यौँ कि त्यो इलाकामा नै कोरोना अब चाहिँ आउँदैन, किनकि उसको यति बेइज्जती गरिदिएका थियौँ, यति गाली गरिदिएका थियौँ उसलाई होइन, हामीले कालो मोसो दलिदिएका थियौँ।
हो,
भनेपछि मान्छेलाई सोचौँ, कोही पनि मान्छेलाई आज हामीले बेइज्जत गर्नुपर्छ, एउटा पनिसमेन्ट दिनुपर्छ भन्दा पहिला पहिला मान्छेहरूले टोलमा चाहिँ चप्पलको माला लगाइदिने अथवा कालो मोसो दलिदिँदाखेरि एकदमै बेइज्जत हुन्थ्यो भन्ने गरिन्थ्यो कि त्यही एउटा हाम्रो सबकन्सियसमा रहेको त्यो एउटा मेटाफोरलाई मैले उपयोग गरिकन ओहो अब यो कोरोनालाई पनि हामीले कालो मोसो दलिदिएर हामीले यो लट्ठीले चाहिँ मजाले एउटा लट थेरापीको रूपमा लट्ठीलाई हानेर यो एरियाबाटै भगाइदियौँ भने त्यो कोरोना चाहिँ लजाएर पनि अब आउँदैन है, अन्त जान सक्ला, हामीलाई त्यसको त्यो ग्यारेन्टी छैन, तर हाम्रो इलाकामा त्यो जरुरी आउँदैन भन्ने खालको एउटा गजबको एउटा मेडिटेसन थियो थेरापेटिक, जसले चाहिँ मान्छेलाई कोरोनाको बेलामा फियरलाई सर्लक्कै हटाइदिएको मलाई अहिले पनि याद आइरहेको छ।
हजुर हजुर, एकदमै रमाइलो भयो। त्यस्तै हामीले यो होलिस्टिक माइन्ड्समा चाहिँ धेरै हामीले होइन कुराहरू गर्छौँ।
हजुर
मेडिटेसनको त्यो एउटा पार्ट छ होइन, थेरापेटिक मेडिटेसनमा धेरै थेरापीहरू आउँछ होइन।
हजुर
अब चाहिँ हामीले होलिस्टिकमा गरिने कुराहरू पनि गरौँ, के के हामी गर्छौँ होलिस्टिकमा।
हजुर।
हामी मेन्टल हेल्थको कुरा गर्छौँ, स्पिरिचुअलिटीको कुरा गर्छौँ होइन, रियल स्पिरिचुअल के हो लगायतका मानिसहरूको लाइफस्टाइलसँग रिलेटेड जुन डिजिजहरूकोदेखि लिएर लाइफस्टाइललाई पनि हामी चेन्ज गर्नलाई धेरै प्रयास गर्छौँ। यो बारेमा पनि अलिकति हामी कुराकानी गरौँ। मेन्टल हेल्थ सम्बन्धी चाहिँ यहाँको चाहिँ धारणा के छ र हामीले होलिस्टिकमा चाहिँ अहिलेसम्म गरेको अनुभवहरू पनि हामी सेयर गरौँ न।
पहिला पहिला हामी धेरै जसो चाहिँ मान्छेलाई एकदमै सकारात्मक बन्नलाई प्रेरित गर्ने खालका धेरै अभ्यासहरू गराइन्थ्यो। त्यहाँ बेसिकली कन्सियस माइन्डलाई नै जुन अहिले मैले हेरिरहन्छु, सुनिरहन्छु, बोलिरहन्छु, यो रियल टाइममा मेरो पाँचवटा इन्द्रियको मार्फतबाट मैले जे कुरा पर्सिभ गरिरहेको छु यसलाई चाहिँ हामीले चेतन मन भन्छौँ, जसको हिस्सा चाहिँ 5 देखि 10% भनिन्छ रिसर्चको आधारमा। र हामीसँग विद्यमान अर्को 95 देखि 90% देखि 95% सम्मको असीमित शक्ति भएको अवचेतनलाई उपयोग गरिकन गर्नुपर्छ है। जब मैले जोसेफ मर्फीको बुक, सायद मलाई याद छ 20 इयर्स अगाडि मैले पढेको थिएँ, त्यति बेला मैले अवचेतन मनको रहस्य यानि कि the power of subconscious mind जब मेरो हातमा पऱ्यो, ओ my God, हामी कन्सियसली मात्र चाहेर नहुने रहेछ। मैले चाहेको कुराको त लिमिटेसन यति सानो कुरो पो रहेछ, तर मसँग भित्र रहेको अवचेतनको त्यो खजनालाई मैले पल्टाउन सकेँ, त्यसलाई जान्न सकेँ भने त हामीले जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ मर्फीको त्यो बुकबाट मलाई चाहिँ एकदम रियलाइजेसन भयो। त्यसपछि मैले एकदमै आफैमा पनि त्यो कुरालाई इम्प्लिमेन्टेसन गर्दै गएँ। धेरै आफ्नो स्वास्थ्य, आफ्ना धेरै अन्डरस्ट्यान्डिङको लेभल मैले चाहिँ आफूलाई परिष्कृत गरेँ। त्यो सँगसँगै अनि मैले आफ्ना आउने क्लाइन्टहरूलाई चाहिँ अब चाहिँ कन्सियसली मात्र होइन है, सबकन्सियसली गर्नुपर्छ, किनकि यहाँ दुईवटा च्यालेन्ज छ। कन्सियस माइन्डले चाहेको इच्छा सबै त हाम्रो कन्सियस माइन्डको इच्छा हो नि त। मैले राम्रो गर्नुपर्छ, मैले राम्रो सोच्नुपर्छ, म स्वस्थ हुनुपर्छ, त्यो डिजायर त असीमित छ। तर मैले राखेको त्यो डिजायर चाहिँ मेरो अवचेतनलाई थाहा नहुनु पहिलो बिगेस्ट च्यालेन्ज। र दोस्रो बिगेस्ट च्यालेन्ज चाहिँ अवचेतनमा रहेको त्यो रहस्यको पोको, त्यो खजना छ नि, त्यो चाहिँ चेतन मनलाई थाहा नहुनु। के थाहा त मेरो स्टोरमा चाहिँ 1 किलो सुन पो छ कि, तर म चाहिँ अहिले 1-2 हजारको लागि मैले भिख माग्दै हिँडी पो रहेको छु कि, तर मसँग चाहिँ मेरो स्टोरमा रहेको 1 किलो सुन भन्ने थाहा थियो भने म त अहिले नै म अलिकति समृद्ध त बनेँ। भनेपछि मेरो सबकन्सियसमा के थाहा न मसँग हिलिङ गर्ने क्षमता छ कि, ममा एकदमै हाई लेभलको मेडिटेसन गर्ने क्षमता पो छ कि, त्यो कुरा मेरो चेतन मनलाई थाहा नहुनु। त्यो दुईवटा बिगेस्ट च्यालेन्जलाई हामीले बुझेपछि मैले चाहिँ अवचेतन मनमा काम गर्न थालेँ। र मैले के महसुस गरेँ भने मान्छे स्वस्थ नहुनुमा खालि अब मलाई डायबिटिज भयो, मलाई प्रेसर भयो, मलाई थाइरोइड भयो, त्यो त देखिने कुरो भयो नि, त्यो त हाम्रो प्याथोलोजिकल रेडियोलोजिकल रिपोर्टको आधारमा देखिने कुरा। तर मलाई त्यो कन्सिक्वेन्सेस आउनुमा कज के हो त, मेरो खोज त्यही हुन्थ्यो। कुनै पनि सिम्टमको आधारमा मात्र मान्छे स्वस्थ हुनै सक्दैन, हुनै सक्दैन। अहिले मेडिकल डक्टरहरूले पनि भनिराख्नु भएको छ, मेडिटेसन, योग, पोजिटिभ थट, प्लासिबो इफेक्टको बारे कुराकानी गरिराख्नु भएको छ। र यदि न्युरो साइन्टिस्टको कुरा सुन्ने हो भने अवचेतन मनलाई उपयोग नगरिकन त हुन्न। प्लासिबोको धेरै क्लिनिकल अभ्यासहरू उहाँले गर्नुभएको छ, जहाँनिर मनलाई चाहिँ एकदम पोजिटिभमा लग्यो भने उनीहरू स्वस्थ हुन्छ भन्ने कुरा। र त्यो सिक्रेट मैले जानेपछि अब चाहिँ यसरी हुन्न है, मान्छेको अवचेतनलाई नै हामीले चाहिँ अलिकति इन्फर्मेसन पठाइदियौँ भने त अब त जे पनि हुनसक्छ भन्ने कुराबाट चाहिँ अब हामीले क्लाइन्टहरूलाई चाहिँ काम गर्न थाल्यौँ। त्यो गर्दाखेरि मैले एउटा कुरा के भेटेँ भने म्याक्सिमम् मान्छेको चाहिँ इमोसनल पोइजन, मान्छेभित्रको भावनात्मक विषले भरिएको रहेछ। अब त्यो ब्यागमा विषय विष हालेको छ अनि हामीले अमृतको चाहना गरेर हुन्न। मान्छे जब म होलिस्टिकमा आउँदाखेरि म देख्छु र उहाँले भन्नुहुन्छ सर स्वस्थ बनाइदिनु पर्यो, स्वस्थ बन्ने मेरो इच्छा छ। मैले साँच्चीकै छ इच्छा सर, साँच्चीकै छ। तर भोलि घर गइसकेपछि फेरि आउने बेलामा त्यही तरिकामा त्यही इनर्जीमा मैले कहिले पनि देखेको छुइनँ, इभन अहिले पनि। किनकि मान्छेको त्यो साँच्चीकै चाहना थियो त, किनकि अवचेतनले त फेरि अर्कै खालको इनर्जी त फेरि मेनिफेस्ट गरिरहेको छ भन्ने हिसाबमा चाहिँ अब भएन है भने इमोसनल पोइजनलाई हटाउने खालका हामीले चाहिँ अब काउन्सिलिङ मेथडहरू ल्यायौँ, जसको हिसाबबाट एउटा जन्म भयो मिराकल मास्टरी। त्यो अद्भुतै रह्यो। लगभग 1000 जनाभन्दा बेसी मान्छेले अल ओभर वर्ल्डमा रहेका नेपालीहरू, बेसिकल्ली केही विदेशी छन् तर धेरै नेपालीहरू छन् जसले चाहिँ मिराकल मास्टरीको कोर्स लिन पाउनुभयो। अहिले मिराकल मास्टरी परिष्कृत हुँदै हुँदै एडभान्स लेभलमा आएर लगभग 4 महिना अगाडि हामीले सकायौँ पनि। त्यसपछि मान्छेले बोल्नु अगाडि सोच्ने कुरा, मान्छेले चाहिँ आफूलाई एकदमै अवेर भइकन आफ्ना जीवनशैली र खालि औषधिका कुरा मात्र होइन, मैले कसरी सोच्ने, म कसरी चाहिँ आफ्नो इनर्जीलाई रेज गर्ने भन्ने इनर्जीको परिपाटीबाट चाहिँ सोच्ने हिसाबमा हामीले काम गर्दाखेरि रिजल्ट चाहिँ एकदम मिराकुलस रूपमा रिजल्ट आयो। त्यसमा एउटा त होलिस्टिकले आफ्नो फड्को पनि मार्यो, सँगसँगै इम्युन सिस्टममा होलिस्टिकको फड्कोसँग के छ त भन्दा हाम्रा क्लाइन्टका स्वास्थ्यका कुरा आयो नि त, त्यहाँनिर उहाँलाई राम्रो भएर पो यो रेफरको आधारमा आज हामीले धेरै कोर्सेसहरू कुनै एडभर्टिजमेन्ट बिना, मलाई याद छ अहिले पनि हामीले खासै कुनै कुरा चाहिँ हामीले फेसबुकको हाम्रो अफिसियल पेज र वेबसाइटमा युट्युब च्यानलमा बाहेक हामीले कुनै कुरा चाहिँ इभन बुस्ट गर्नुपर्ने दिन आजसम्म आएको छैन, होइन?
हजुर हजुर
त्यसको मेन कुरा चाहिँ हामी क्रेडिट दिन्छौँ कि हाम्रा दर्शक, हाम्रा वेलविसर र हामीलाई चाहिँ सुविधा लिएर, हाम्रा सेवा सुविधा लिएर हामीलाई पठाइदिने ती हाम्रा व्यक्तित्वहरूलाई म चाहिँ यहाँनिरबाट म एकदमै थ्याङ्कफुल पनि हुन चाहन्छु।
हजुर, हजुरले इनर्जीको कुरा गरिराख्नु हुँदाखेरि यहाँ त एनर्जी जुन रेकी इनर्जीको, रेकी हिलिङको ग्रान्ड मास्टर पनि हुनुहुन्छ होइन?
हजुर हजुर
हामीले रेकी हिलिङलाई चाहिँ धेरै उपयोग गरेका छौँ अथवा रेकी हिलिङबाट चाहिँ हामीले धेरै फाइदा लिएको छौँ। जुन होलिस्टिकमा आउने क्लाइन्टहरूलाई होइन, जो महानुभावहरू हामीसँग आउनुहुन्छ उहाँहरूलाई नै हामीले धेरै राम्रोसँग हिलिङ गरेको र उहाँहरूको चाहिँ लाइफ चेन्ज भएको अनुभवहरू हामीसँग धेरै छ होइन?
हजुर हजुर।
यहाँलाई चाहिँ के लाग्छ, अलिकति यो रेकीको बारेमा पनि केही चाहिँ भनिदिनुहोस् न।
रेकी अहिले त कमन जस्तो भइसक्यो, हरेक देश विदेश होइन जहाँ पनि रेकी हिलिङको बारेमा धेरैले थाहा छ, नेपालमा पनि यो बहुचर्चित नै हो। रेकी हिलिङलाई चाहिँ मैले सामान्य तरिकाले के भन्छु भने एउटा ब्रह्माण्डमा एउटा चैतन्य शक्ति छ जो सर्वज्ञ छ, सर्वव्यापी छ, सर्वशक्तिमान छ। त्यो सधैँ छ, यो स्टुडियोमा पनि छ। हामीले बोलिरहँदा हामीलाई अनकन्सियसली हामीलाई पछाडिबाट धकेलिरहेछ अहिले पनि, यो बोल, यो कुरा उठान गर, यो बोल्दाखेरि दर्शकलाई यो कुरा चाहिँ साँच्चीकै जरुरी छ भन्ने हिसाबले हामीलाई एउटा चैतन्य शक्तिले हामीलाई ब्लेस गरिरहेको छ। त्यो शक्ति सत्य छ, सनातन छ, त्यो सधैँ छ। र यसलाई चाहिँ हाम्रा गुरु भनौँ, मास्टर भनौँ, जापानिज डाक्टर मिकाओ उसुईले चाहिँ यसलाई प्रतिपादन गरिएको छ। र त्यही ज्ञानलाई जब मलाई याद छ, लगभग यो 20 वर्ष भयो मैले यसलाई चाहिँ आफ्नो जीवनमा उतारेको र केही समय मैले यसलाई सिकाउने परिपाटीमा म केही वर्ष लागिनँ, लगभग 5-10 वर्ष नै मैले यसलाई चाहिँ आफैले उपयोग गरेँ। तब कोही मेरा स्टुडेन्ट हुनुहुन्थ्यो जो गुरु पूर्णिमाको दिनमा मलाई याद छ अहिले पनि, पहिलोचोटि उहाँहरूले नै मलाई बाध्यता नभनौँ, एकदमै भित्रबाट करुणा जगाइदिनु भयो कि होइन, यत्रोको ज्ञान राखेर हुँदैन, यसलाई त हामी मार्फतबाट निकाल्नु पऱ्यो भन्ने साथ पहिलो गुरु पूर्णिमाबाट मलाई याद छ एउटा जोडी, उहाँ चाहिँ हस्बेन्ड वाइफ हुनुहुन्थ्यो र उहाँहरू मार्फतबाट यो रेकीको ऊर्जा बाहिर यो हातबाट निक्लेको हो होइन। र यसबाट उहाँहरूको जीवनलाई हेर्ने दृष्टि परिवर्तन भयो, स्वास्थ्यमा नयाँ उहाँले उचाइ हासिल गर्नुभयो, समृद्धिको यात्रामा पनि रेकीलाई उपयोग गर्नुभयो। त्यस हिसाबले मैले यो कुरालाई किन आज सम्झिरहेको छु भन्दाखेरि त्यो क्षणबाट चाहिँ अहिलेसम्म एउटा होलिस्टिकली यो रेकीको यो ट्रिटमेन्ट अथवा यो हिलिङ पाउनुमा ती जोडीलाई चाहिँ मैले यहाँनिरबाट एकदमै थ्याङ्कफुल हुन चाहन्छु, नमन गर्न चाहन्छु। त रेकी एउटा चैतन्य शक्ति हो जसले हिल गर्न सक्छ, उसँग एउटा ठुलो करुणा छ, उसले हरेक कुरा जान्दछ, यो हरेक पदार्थमा विद्यमान छ, चाहे त्यो सजीव होस् या निर्जीव होस्। त्यसलाई हामीले सम्झिँदा मात्र आउने होइन, जो पनि मान्छे जीवित हुनुहुन्छ र दर्शकहरूले अहिले हामीलाई हेरिराख्नु भएको छ, उहाँ बाँचिराख्नु भएको छ, अर्थ उहाँ रेकीबाटै बाँचिराख्नु भएको छ। त्यो सिकेर मात्र होइन, त्यो चैतन्य शक्ति त हामीमै विद्यमान छ नि। म बोल्न, म सोच्न, इभन सम्झ एउटा चरा चिरबिर गर्नलाई, हावाले शीतल झोका हामीमा ल्याउनलाई, सूर्योदय हुनलाई, त्यति रेकी शक्ति त हो, अर्थात् चैतन्य शक्ति। तपाईँले रेकी भन्ने शब्द जापानी शब्द हो सम्म लाग्ला, कसैले यसलाई universal energy, conscious energy, cosmic energy, कसैले प्राण शक्ति, कसैले जीवनी शक्ति, जे नामबाट भनिदियो भयो, रेकी नै नभने पनि भयो। तर मैले भन्न खोजेको त्यो एउटा शाश्वत सर्वज्ञ सर्वशक्तिमान सर्वव्यापी ऊर्जा हामीसँग विद्यमान छ। त्यही भएर मैले यहाँनिर चाहिँ प्रत्येक मान्छेलाई भनौँ न, अहिले टाउको दुख्यो, टाउको रोग हटाउनु भयो होला, भोलि फेरि पेट दुख्ने पनि सम्भावना त रह्यो नि, भने पेटलाई पनि हटाउन उहाँले अथवा पेटको रोगलाई हटाउन उहाँ लाग्नुभयो। सानो केही गाँठो आयो, त्यो गाँठोलाई हटाउन लाग्नुभयो भनेपछि हामी सधैँ रोग आउन साथ हामी हटाउन खोज्छौँ। तर मैले यहाँनिर भन्न खोजेको चाहिँ जस्तै यो कोठा अँध्यारो छ भने अँध्यारोलाई फालेर कहिले पनि उज्यालो त आउँदैन।
आउँदैन,
के गर्नुपर्छ पक्कै? के गर्नुपर्छ होला?
बाल्नुपर्छ ज्योति केहीको होइन, प्रकाश।
बाल्नुपर्छ केही, होइन, ज्योति। त्यसरी नै हामीले पनि जब यो ज्ञान रूपी अथवा ऊर्जा रूपी त्यो कुरा जो हामीसँगै छ त्यो चाहिँ स्थिर रूपमा छ भने त्यसलाई चलायमान यानि कि फ्लोको रूपमा ल्यायौँ भने सबै मान्छे स्वस्थ हुन सक्छ भन्ने एउटा करुणाको कारणले रेकीलाई चाहिँ मैले पहिलो प्रायोरिटी दिन्छु। अहिले पनि प्रत्येक मान्छे आएर मलाई सोध्नुहुन्छ कि सर म कुन कोर्स लिउँ, यहाँ त 20औँ 25औँवटा 30औँ कोर्स छन् भने म पहिलो प्रायोरिटीमा चाहिँ यदि उहाँले इनर्जीको थ्रु जान चाहनुहुन्छ भने मैले रेकी हिलिङ भन्ने कारण पनि जब यो ऊर्जासँग हामी जोड्यौँ भने हामी सामान्य हुँदैनौँ।
हजुर, एकदमै राम्रो राम्रो कुराकानी भइरहेछ आज होइन। रेकी हिलिङ, हामीले सुजोक थेरापी होइन, धेरै छ हामीले होलिस्टिकमा गरिने कोर्सहरू, अरू ब्रेन पावर होइन, धेरै कोर्सहरू छ हामीसँग के।
हजुर
तर हामीले प्रायोरिटी दिने भनेको हामीले कस्तो कस्तोमा दिन्छौँ र कस्तो मान्छेलाई के प्रयोग गर्छौँ, हामीसँग भएको कोर्सहरूमध्ये र हामीसँग भएको कुराहरूमध्ये चाहिँ हामीले चाहिँ प्रत्येक मान्छेलाई फरक फरक दिन्छौँ कि एउटै दिन्छौँ कि भन्ने पनि हामी आज होइन मान्छे अनुसार के चाहिँ हामीले फरक पनि दिन्छौँ त भन्ने पनि हामी छलफल गरौँ आज।
हजुर हजुर, पक्कै पनि अत्यन्त महत्त्वपूर्ण कुराकानी हामी गरिरहेको छौँ। मलाई एउटा कुरामा त विश्वासै छैन त म भन्दिनँ, युनिभर्सल ट्रुथ त यो कुरा पनि होइन म जुन भन्न गइरहेको छु।
हजुर
एउटा भिडभाडमा 200-400 मान्छे, 500 मान्छे, 1000जना मान्छेलाई कुनै कोर्स हामीले सिकायौँ भने मलाई लाग्दैन उहाँले एउटा अध्यात्म जस्तो अथवा एउटा स्वास्थ्यको एउटा गहन कुराकानीहरू सबैले जो दिने मान्छेले दिएको जस्तै उहाँले लिन सक्नुहुन्छ जस्तो लाग्दैन। किनकि म स्कुलमा पढिरहँदा मैले जुन एसईएलसी अहिले त एसई भन्छौँ, त्यसमा मैले स्कुल फर्स्ट म भएको थिएँ, त्यो क्षण सम्झिन्छु। त्यहाँनिर मसँग सयौँ साथीहरू थिए। म कहिल्यै जीवनमा सुरुदेखि नै फर्स्ट फर्स्ट हुँदै आएको होइन, तर म एकदमै पढाइलाई पनि इन्जोयको रूपमा, फनको रूपमा मैले लिन्थेँ र एसएलसीमा मैले फनकै रूपमा लिएको, मलाई फर्स्ट हुने चेष्टा पनि थिएन, त्यहाँनिर मैले आफूलाई राम्रो गरेँ। त्यसको अर्थ मैले के भन्न खोजेको भने हरेक मान्छेहरू स्टुडेन्टलाई टिचरले त समान तरिकाले पढाउनुहुन्छ, तर त्यहाँबाट आउने परिणाम त्यो व्यक्तिले ल्याउन सक्छ जो टिचरले पढाएको कुरालाई अक्षरशः चाहिँ जीवनमा पालन गर्छन्, त्यही व्यक्तिले त्यही सही हिसाबमा ल्याउने हो। त आज हामी किन होलिस्टिकले चाहिँ धेरै पब्लिक प्रोग्रामहरू अथवा भनौँ धेरै ठुलो मासमा प्रोग्राम गर्दैन? मलाई धेरैजनाले अहिले अफर गर्नुहुन्छ, धेरैजनाले सोध्नुहुन्छ सर किन तपाईँ बढी 101लाई नै बढी फोकस गर्नुहुन्छ भन्दाखेरि यही हो कि एउटा व्यक्तिसँग मात्र बसेर जब हामी रेकीको कोर्स हामी पढाउँदा र 10 जनालाई मैले एउटा नै कोठामा राखिकन एउटा सेसन मैले अथवा क्लासमा हामीले चाहिँ पढाउँदाखेरि त्यहाँ धेरै फरक हुन्छ।
हजुर
एउटा त मैले उहाँको हरेक क्वेसन्सहरूलाई एन्सर दिन सक्दिनँ र अर्को कुरा उहाँले प्रश्न सोध्न पनि सक्नुहुन्न। प्राइभेसीमा जति मान्छे खुल्न सक्छ, काउन्सिलिङमा हामी त प्राइभेसीको कुरा गर्छौँ नि। यहाँ यदि हामी कसैको छोराछोरीलाई हामी काउन्सिलिङ गर्नुपर्छ भने बाबा मम्मीलाई पनि कन्सेन्ट लिएर बाहिरै राख्छौँ नि। भने मतलब मान्छेले खुल्नै स्वतन्त्रता दिन्छौँ भने अध्यात्ममा मान्छेलाई खुलाउनको लागि हामीले चाहिँ मौका दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ दुईजना रह्यो भने अथवा एकदमै कम भिड भयो भने त्यहाँनिर चाहिँ दिनेले र लिनेले पनि पुरा लिन सक्छ भन्ने लाग्छ। त्यस कारणले हाम्रो म्याक्सिमम् चाहिँ हाम्रो हिलिङको कुरा, हाम्रो चाहिँ काउन्सिलिङको कुरा, हाम्रो कोर्सेसको कुरा चाहिँ हामी अनलाइन सेसन चाहिँ ग्रुपमा गर्न सक्ने केही सेसन बाहेक सबै चाहिँ हामीले 101 अर्थात् एकजना व्यक्तिसँगै हामी गर्छौँ। किन उहाँले सोध्न पनि सक्नुहुन्छ खुलेर र जुन एउटा ब्रह्माण्डले एउटा जुन च्यानलको रूपमा हामीलाई केही कुरा दिन्छ। रेकीमा के कुरा छ भने हामी दुई हिसाबले रेकी पढाउन सक्छौँ, एउटा मेनुअलको आधारमा, एउटा च्यानलको थ्रुमा। कतिले सोध्नुहुन्छ तपाईँको सिलेबस के छ, तपाईँको करिकुलम के छ, कोर्स अफ स्टडी के छ, त्यो त हामीसँग भइ नै हाल्छ। तर प्रायले यो पनि सोध्न थालेको छ कि अब तपाईँ सिलेबस अथवा करिकुलम थ्रुबाट पढाउनुहुन्छ कि च्यानलको थ्रुबाट पढाउनुहुन्छ। हामी चाहिँ मेनुअललाई भन्दा पनि प्रायोरिटी च्यानललाई। यो कुरा अझ नेपालीहरूलाई भन्दा बेसी बढी गोराहरूलाई बढी थाहा छन् होइन। उहाँले सोध्नुहुन्छ कि कुन पढाउनुहुन्छ, कुन तरिकाबाट, कुन मोडबाट, च्यानल कि मेनुअल भन्दा हामी च्यानल भन्न सक्छौँ, ओहो हामीले खोजेको यही हो। तर धेरै ठाउँमा के छ भन्दा मेनुअल देखाएर सिलेबसको आधारमा त्यो कन्टेन्टमा गइन्छ। जब अहिले हामी यहाँ पनि यही हो भनेर बोल्न तयारी नगरिराख्दाखेरि जे कुरा आइरहेछ त्यो ब्रह्माण्डबाट गाइडेन्स भइरहेको हुन्छ। भनेपछि जो कुरा हामी क्लासेसमा र काउन्सिलिङमा गर्दा पनि हामी जे छ एउटा जोनमा रहन्छौँ, हामी एउटा गड अफ मिराकलको एउटा मेटाफरलाई बोक्छौँ र उहाँसँग हामी कनेक्ट हुन्छौँ या रेकीसँग कनेक्ट हुन्छौँ र जे उहाँलाई जरुरी छ यो क्षणमा त्यसबाट चाहिँ हामीले उहाँलाई गाइडेन्स गर्दाखेरि त्यहाँबाट मिराकुलस रिजल्टहरू आउँछन्। त्यस कारणले मैले यहाँनिर सबै कुरा मैले दर्शकहरूलाई क्लियर पनि गरिदिएँ किन हामी चाहिँ बढी मासमा काम गर्न चाहँदैनौँ। धेरैको प्रश्न छ र हाम्रो युट्युबमा पनि अब वर्कसप कहाँ आउँदैछ भन्ने जुन कमेन्ट्सहरू पनि थिए त्यसलाई पनि मैले एड्रेस गर्दैछु।
हजुर हजुर
कारण चाहिँ के त भन्दाखेरि कम भिडमा जो साँच्चीकै रूपान्तरण हुन चाहन्छ ती व्यक्तिहरूसँग बस्नु र जो रूपान्तरण अरू भए, म प्रायः भन्छु नि क्लासमा पनि कि मान्छे किन स्वास्थ्यको लागि आउँछ त भन्दाखेरि कि मान्छे चाहिँ अभावले आउने हो होइन, कि मान्छे चाहिँ प्रभावले आउने हो, कि मान्छे भावले आउने हो।
हजुर हजुर
तर हामी चाहिँ स्वभावमा ल्याउनको लागि अभाव, भाव र प्रभाव पनि चाहिन सक्छ। त्यो कारणले पनि मान्छे स्वभावसम्म ल्याउनको लागि हामीले केही मेहनत त गर्न सक्छौँ, तर मान्छेले स्वभावमा लानको लागि चाहिँ त्यसको लागि के के हुनुपर्छ भन्दा वातावरण त प्रमुख कुरा हो। त्यस कारणले 101 सेसनमा जति पनि कोर्सेसहरू हामी गर्छौँ प्रायः हामी चाहिँ एकदमै कम भिडमा हामी गर्छौँ, जुन कुरा यहाँलाई थाहा नै छ।
एकदमै यो चाहिँ धेरै आउने क्वेसन हो कि जुन किन चाहिँ ग्रुपमा गर्नुहुन्न, ग्रुपमा गर्नु पर्यो आदर्श सर होइन, विपुला म्याम भनेर चाहिँ धेरै हामीलाई चाहिँ क्वेसन आउँछ र यसको एन्सर चाहिँ यहाँले आज यो युट्युब च्यानल मार्फत पाइसक्नु भएको छ है।
हजुर हजुर
र आज चाहिँ फेरि आज हामी पोडकास्टको पहिलो दिनमा छौँ, त्यसैले मैले यहाँकै मुखबाट धेरै कुरा सुन्न चाहेँ होइन।
हजुर
यहाँलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत क्वेसन भयो र दर्शकहरूले पनि भन्नुहुन्छ र यसमा चाहिँ जस्तै हामी थेरापेटिक मेडिटेसनहरू त धेरै गर्छौँ होइन, व्यक्ति अनुसार, कोही इन्डिभिजुअल अनुसार, इन्डिभिजुअलको समस्या अनुसार, उहाँले चाहे अनुसार चाहिँ हामीले के गर्छौँ त डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ थेरापेटिक मेडिटेसनहरू गर्छौँ, गराउँछौँ होइन।
हजुर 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 हजुर
थेरापेटिक मेडिटेसन र रियल स्पिरिचुअलिटीमा चाहिँ के फरक छ? रियल अध्यात्म र थेरापेटिक मेडिटेसनमा चाहिँ के भिन्नता छ, अलिकति यसको बारेमा पनि कुरा गरौँ न हामी आज।
हजुर। अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले मलाई राख्नुभयो। पक्कै पनि यो दर्शकहरूको नै क्युरिज आज हामीलाई ब्रह्माण्डले गाइड गरिरहेछ। पक्कै यो पावर अफ इन्टेन्सनले हामीलाई चाहिँ ब्लेस गरिरहेछ। मलाई धेरैले यहाँ सोध्नु पनि भएको थियो। हो, थेरापेटिक मेडिटेसन चाहिँ टोटल्ली एउटा व्यक्तिलाई जे चाहिएको छ, त्यही भएर मैले भिडको कुरालाई सधैँ मैले अलिकति फरक तरिकाले हेर्ने कारण त्यही हो। भिडको सबैको साझा समस्या एउटै हुन्छ छैन। एउटै ग्यास्ट्रिक भएको मान्छेलाई एउटै औषधिले ठिक हुँदैन। कसैलाई रिलेसनसिपमा प्रब्लम भएर ग्यास्ट्रिक भएको हुन्छ, कसैलाई सेल्फ लभको कमीले ग्यास्ट्रिक भएको हुन्छ, कसैलाई आफ्नो बालबच्चाले भने जस्तो गरिदिएन त्यहाँ पनि ग्यास्ट्रिक भइदिएको हुन्छ। किनकि गट एन्ड माइन्ड, जब दिमागलाई केही इन्फर्मेसन जान्छ त हाम्रो सेरोटोनिन होइन, सेरोटोनिन 90% हाम्रो पेटबाट निक्लिन्छ, 10% मात्र ब्रेनबाट निक्लिन्छ। भनेपछि जब पेटमा तलमाथि केही हुन्छ तब त हामीलाई के हुन्छ त ग्यास्ट्रिक हुन्छ भनेपछि कुन कारणले ग्यास्ट्रिक हुन्छ त थाहा हुँदैन नि। भनेपछि एउटा मान्छेलाई हामी हिस्ट्री लिन्छौँ, उहाँसँग बस्छौँ एक दुई सेसन, तब थाहा हुन्छ कि उहाँलाई कस्तो थेरापेटिक मेडिटेसन चाहिन्छ, कुन थेरापीबाट जानुपर्ने रहेछ, कुनै पास्टको ट्रमास ट्रिगर्सले हो कि अथवा फ्युचरको अनसर्टेनिटी होले कि, कुनै रिलेसनसिपको इस्युजले हो कि, या अहिले प्रेजेन्टमा नै उहाँले कुनै डिस्कम्फर्ट हासिल गरिराख्नु भएको छ कि, त्यो सबै कुरा बुझेपछि हामीले चाहिँ उहाँको लागि नै लाइभ रेकर्ड गरिदिन्छौँ है। यो कुरा पनि म दर्शकलाई सुनाउँछु कि जो व्यक्तिले जे चाहिएको छ हामीले लाइभ उहाँसँग बसेर हामीले चाहिँ उहाँलाई एउटा अडियो रेकर्ड गरिदिन्छौँ, भिजुअलाइजेसन। त्यो टेक्निक या त्यो मेडिटेसनको नाम नै थेरापेटिक, जो उहाँको थेरापीको लागि चाहिने, त्यो फेरि अरूलाई काम लाग्दैन। त्यही भएर कति बिरामीहरूलाई म भन्छु, हाम्रा क्लाइन्टहरूलाई, यो अडियो चाहिँ तपाईँको लागि गोप्य रहनेछ, यो अरूलाई नपठाउनुहोस्, किनकि उहाँको जुन अवचेतनलाई प्रोग्राम हुने गरी हामीले बनाएको कुरा त अर्कोलाई त कामै लाग्दैन।
हजुर
हुन त डाइजिन एउटा औषधि ग्यास्ट्रिकको लागि प्रयोग हुन्छ, तर त्यो सबै ग्यास्ट्रिकको लागि नहुन सक्छ नि। त्यही भएर त यत्रो औषधि कम्पनीहरूले नयाँ नयाँ औषधि बनाउनु पर्यो। त्यस कारणले गर्दा हामीले यहाँ चाहिँ एउटा थेरापेटिक मेडिटेसनको विकास गऱ्यौँ, जो मान्छेलाई हेरिकन एउटा क्लाइन्ट सेन्टर्ड थेरापी भन्छौँ साइकोलोजीमा, जो चाहिँ एउटा क्लाइन्टलाई नै सेन्टर मानिकन बनाएको थेरापीको नाम चाहिँ थेरापेटिक मेडिटेसन, जो चाहिँ भिजुअलाइजेसनको आधारमा बनेको छ, जसले चाहिँ सबकन्सियस माइन्डलाई प्रोग्राम गर्ने काम गरिन्छ। अर्को चाहिँ रियल स्पिरिचुअलिटी। भिजुअलाइजेसनले एउटा मान्छेलाई स्वस्थ बनाउने, एउटा भनौँ न मान्छे नै बन्न नसकेको अवस्था, जो मान्छे साइकोलोजिकल डिसअर्डर होला, इमोसनल डिसअर्डरमा होलान्, अथवा भने डेली रुटिनमा डेली स्केड्युलमा नै काम गर्न गाह्रो होला, होइन, उहाँलाई एउटा मान्छे बन्न गाह्रो हुने अवस्थासम्ममा हामीले चाहिँ उहाँलाई भिजुअलाइजेसन अथवा यस्तै बहुचर्चित प्रोग्राम छ एउटा एनएलपी, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, यस्ता यस्ता कुराहरू चाहिन सक्छ, जसले उहाँको फियर, फोबिया, ट्रमा, ट्रिगर, अझ एनएलपीमा एङ्कर पनि भन्छ, ती सबै कुरालाई हटाएर मान्छेले चाहिँ एउटा नर्मल ह्युम्यान बनाइदिने कि डिसअर्डरबाट अर्डरमा ल्याइदिनलाई सहयोग गरिदिने भयो। तर मान्छे अब ह्युम्यान छ नि, मान्छे त मान्छे छ भने अब त सुपर ह्युम्यानमा जानु पऱ्यो नि। भनेपछि मानव बनेपछि मानवलाई त मोक्षको कुरा होला, मुक्तिका कुरा होला, म कहाँबाट जन्मेँ, अब म के हुन्छु भन्ने प्रश्न त सबैलाई आयो। मलाई पनि आएको थियो, बुद्धलाई पनि आएको थियो, यहाँ सबैले आएको होला, तपाईँले पनि आएको कुरा मैले सेयर गरिराख्नुहुन्थ्यो।
हजुर हजुर हजुर
भनेपछि त्यो व्यक्तिलाई चाहिँ रियल स्पिरिचुअलिटीमा हामीले लानलाई चाहिँ हामीले कसरी लान्छौँ भने अहिले त यो क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्सले एकदमै धेरै ठुलो हामीलाई ब्लेस गरेको छ। हामीले रिसेन्टली नै होइन डाक्टर मधु कृष्ण श्रेष्ठ जो नर्थ क्यारोलिनामा हुनुहुन्छ, उहाँ चाहिँ क्वान्टम एउटा साहित्यिक एउटा व्यक्तित्व हुनुहुन्छ र क्वान्टमको बारेमा धेरै लामो अध्ययन भएको व्यक्तिसँग एउटा हामीले प्रोग्राम नै गरिसक्यौँ, हामीले चाहिँ क्वान्टम संवाद भनेर। भनेपछि त्यहाँबाट पनि धेरै मान्छेलाई क्लियर भयो कि क्वान्टमको कुरामा आइसकेपछि अब मान्छेलाई चाहिँ रियल स्पिरिचुअलिटीमा लान सजिलो भयो, किनकि हरेक म्याटरमा चाहिँ एउटा इन्टेन्सन छ, हरेक पदार्थ आफैमा चैतन्य छ।
हजुर
एकदम क्वान्टमको लेभलमा भनेको सूक्ष्म रूपमा यदि हेर्ने हो भने त्यहाँनिर धेरै कुरा इन्ट्याङ्गलमेन्टका कुराहरू, सुपर ह्युम्यानको कुराहरू, सुपर पोजिसनका कुराहरू, थुप्रो कुराहरू छन्, जुन यी कुरालाई सहारा लिएपछि हाम्रो कन्सियस माइन्ड मान्ने भयो। न त भने जबसम्म कन्सियस माइन्डलाई मनाउन सक्दैन हाम्रो सबकन्सियस माइन्डको ताला खोल्नेवाला छैन। हामी जति सुगा रटे पनि बिहानदेखि उठेर म मुक्त छु, म मुक्त छु, म पवित्र आत्मा छु, म पवित्र आत्मा छु, म एकदमै सकारात्मक छु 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 भनेर कोही पनि हुँदैन। किनकि मन्त्र च्यान्ट जस्तो गरेर केही सकारात्मक हुनको लागि, डिसअर्डरबाट अर्डरमा ल्याउनको लागि यी एफर्मेसनले बिल्कुल काम गर्न सक्छ। तर रियल स्पिरिचुअलिटीमा जानका लागि पहिले कुरा त what is mind, यो मन के हो, मनको निर्माण कसरी भएको छ र मनमा कसरी विचारहरू आउँछ, इमोसन भनेको के हो, भावनाहरू किन आउँछन्, कसरी आउँछन्, इगो कसरी निर्माण हुन्छ, सेल्फ इमेज कसरी बन्छ, जुन एउटा आत्मछवि कसरी बन्छ, इगो कसरी बन्छ, अहम कसरी बन्छ, यी कुरा सबै कुरा बुझेपछि बल्ल हामी चाहिँ यी कुराबाट माथि बियोन्ड बडी माइन्ड इमोसन हामी जान सक्छौँ। त्यहाँबाट बल्ल हामीले एउटा झलक मिल्छ कि म त विचार होइन रहेछु, म त भावना होइन रहेछु, मनको विचारहरूले त मलाई त के गरिरहेछ, दास बनाइ पो रहेको रहेछ त, तर मैले त टुल्सको रूपमा पो युज गर्न सक्दो रहेछु त भन्ने कुराको हेक्काबाट चाहिँ रियल स्पिरिचुअलिटीको सुरु हुन्छ। प्राय मान्छे मलाई के अनुभव लाग्छ भने मान्छे रियल स्पिरिचुअलिटीमा जान चाहेकै छैन। प्राय मान्छे त्यही थेरापेटिक मेडिटेसनमा बढी इन्जोय गर्नुहुन्छ, किनकि उहाँलाई थेरापेटिक मेडिटेसनमा त आनन्द लाग्छ, वाउ भन्ने हुन्छ, म सकारात्मक भएँ भन्ने लाग्छ। तर रियल स्पिरिचुअलिटीमा त कति धेरै कुराहरू छाड्नु पर्ने हुन्छ। सबैभन्दा छाड्न त त्यही हाम्रो भनौँ न इगो, जुन छाड्न साह्रै गाह्रो छ। मान्छे इगोकै भित्र भुमरीमा यसरी फसिरहेको हुन्छ, त्यहाँनिर कतिखेर इगो पोखिएको छ थाहा पनि हुँदैन। आजको दिनमा हेरौँ किन रिलेसनसिपमा यत्रो इस्युज आएछ, हेर्नुहोस् त, सम्बन्ध त अति राम्रा बगैँचामा रहेको सुन्दर फुलहरू जस्तो हुनुपर्ने होइन र?
हजुर,
हाम्रा आजका पारिवारिक सम्बन्ध बेसिकली म्याक्सिमम् हामीले हेर्ने भने रिलेसनसिप इस्युज आउँछ, किनकि हस्बेन्ड र वुमन अथवा हस्बेन्ड र वाइफकै प्रब्लम, त्यहाँनिर छोराछोरीकै प्रब्लम, काहीँ न काहीँ सम्बन्धकै प्रब्लम आज किन आइरहेछ? हामीलाई ब्रह्माण्डमा है प्रेमका कुरा छ, करुणाका रस छ, आनन्दका रस छ, केमिकल नै हाम्रो माइन्डभित्र डोपामिन, सेरोटोनिन, इन्डोर्फिन, अक्सिटोसिन जस्ता अत्यन्त राम्रा डोज भन्छौँ हामी। यति राम्रा रसायनहरू परमात्माले हालेर पठाइदिएछ, तर हामी खालि कर्टिसोल हर्मोनलाई नै आकर्षण गर्नुपर्ने किन? किनकि हामीसँग इगो छ। प्रत्येक मान्छे स्वतन्त्र हुन चाहन्छ, प्रत्येक मान्छेले म भन्ने कुरालाई पृष्ठपोषित गर्न चाहन्छ। त्यही भएर कति मान्छे चाहिँ रियल स्पिरिचुअलिटीमा जान चाहँदै चाहँदैन, किनभने मको मृत्यु छ नि त त्यहाँ। त्यहाँ त विचारभन्दा माथि उठ्ने कुरा छ। आजसम्म मैले थोपरेको, मैले बच्चैदेखि लिएर आएका, मलाई सिकाएका संस्कारहरूलाई मैले छिया छिया पार्नु छ त त्यहाँ त। मान्छेले आफ्नो संस्कारले कसरी छिया छिया पार्न चाहन्छ? यत्रो जानेको एक्सपिरियन्स होइन, विगतदेखिका भोगाई होइन, विगतदेखिका भोगाईलाई त्यति सहज मान्छेले काट्न सक्ला र? एउटा बाटोमा बिरालो बाटो हिँडिरहँदा आज हामी बिरालोले बाटो काट्दा हामीलाई चाहिँ ब्याडलक हुन्छ भन्ने समयमा अझै पनि छौँ भने हामीले रियल हामी त्यो स्पिरिचुअलमा जान खोज्छौँ होला र सक्छौँ होला र? भने यहाँ धेरै त्यस्ता स्टिगमा कुराहरू छन्। भनेपछि हामी जब ती संस्कार, ती परिवेशहरूबाट उठ्न खोज्छौँ नि, त्यहाँबाट रियल स्पिरिचुअलिटी हुन्छ। त्यस कारण अहिले अब यति भनिरहँदा होइन, मान्छेहरू रियल स्पिरिचुअलिटीतिर पनि जानलाई को रोक्छ होला र कहाँ छोड्नुहुन्छ होला र केही त्यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो हाम्रा स्याटरडे सत्सङ्ग बहुचर्चित प्रोग्राम हो। लगभग 10 वर्षदेखि चाहिँ हामीले यसलाई फिजिकल मोडमा गरेको थियौँ भने लकडाउन पछाडि हामीले चाहिँ अनलाइन मोडबाट गऱ्यौँ। हरेक शनिबार 5 बजेदेखि 6:45सम्म। म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, एकचोटि यो सत्सङ्गको स्वाद लिनुहोस्। हामी त्यहाँ यही कुरा गर्छौँ, रियल स्पिरिचुअलमा कसरी जाने अथवा हामी थेरापेटिक मेडिटेसनको कसरी उपयोग गर्ने, यही कुरा हामी गरिरहेको छौँ।
धेरै रमाइलो कुरा आउँदैछ हामीसँग होइन दुईजनाको छलफलमा।
हजुर
र हामीले एकजना मान्छे चाहिँ स्वस्थ बनाउनलाई हामीले धेरै होलिस्टिक अप्रोचका कुराहरू चाहिँ हामी जोड्छौँ होइन, थेरापीहरू जोड्छौँ, जस्तै एउटा ब्रेन पावरको कोर्स जोड्छौँ, रेकी हिलिङको कोर्स जोड्छौँ, हिलिङ जोड्छौँ होइन, सुजोक थेरापी जोड्छौँ, एनएलपी जोड्छौँ लगायतका धेरै थेरापी भन्दाखेरि अझै हामीले एकजना मान्छे अनहेल्दी हुनुमा र कोही मान्छेको रिलेसनसिप इस्युज हुनुमा चाहिँ हामीले घरको वास्तु समेत, एनर्जी वास्तु समेत हामीले चेन्ज गरिदिन्छौँ क्या।
हजुर हजुर हजुर
भनेको मतलब हामीले चाहिँ होलिस्टिक अप्रोचमा नै अप्रोचहरू चाहिँ प्रयोग गर्छौँ।
हजुर।
यो चाहिँ होलिस्टिक अप्रोच किन जरुरी छ एकजना व्यक्तिलाई हेल्दी बनाउन र कसैको रिलेसनसिप इस्युजलाई समाधान गर्न होइन? यो चाहिँ लाइफ स्टाइललाई चेन्ज गर्नलाई चाहिँ यो होलिस्टिक अप्रोच चाहिँ किन जरुरी छमा चाहिँ हामी आज जाउँ न।
अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। यो होलिस्टिक अप्रोच किन जरुरी छ भन्दा मैले अगाडि पनि अलिकति कुरा चाहिँ उठान गरेको थिएँ। एउटा मान्छेमा कति धेरै इन्फर्मेसन छ। आज हामी इन्फर्मेसनको एउटा सेटको रूपमा हामी उभिएका छौँ। एउटा मान्छे को हो भनेर सोध्नुहुन्छ भने मलाई चाहिँ म भन्छु, मभित्र रहेको भावनामा रहेको भावना, विचारमा रहेको विचारहरू, या भनौँ सारा कुराको जे इन्फर्मेसन छ त्यसको सेट त हो। म जे बोलिरहेछु त्यो मेरो इन्फर्मेसन हो, मेरा भोगाई हो, मेरा रियलाइजेसनका कुराकानी हो। आज मैले बोलिरहेको कुरा पनि त त्यही नै त हो।
हजुर
भनेपछि एउटा मान्छेसँग यति धेरै इन्फर्मेसन छ, त्यो इन्फर्मेसन त्यो प्याटर्नको रूपमा हाम्रो अवचेतनमा गढिएको छ। भनेपछि त्यो एउटा व्यक्तिलाई एउटा भनौँ न सामान्य कप गिलास जस्तो त होइन एउटा व्यक्ति, ऊभित्र त हरेक संस्कार छ, परिवेश छ, अनुभव छ, भोगाइ छ। ती सबै कुराको प्याटर्नबाट बाहिर निकाल्नको लागि होलिस्टिक अप्रोच जरुरी छ। को व्यक्तिले कुन कुरा सही हो गलत यहाँनिर प्रश्न हुँदैन। त्यही भएर म भन्छु नि, प्लासिबोको हामीले यदि अध्ययन गर्ने हो भने प्लासिबो इफेक्टमा गजबको टर्म छ। त्यहाँ जे पनि उपचार हुनसक्छ कि मान्छेले त्यहाँ विश्वास गर्यो, उसको ब्रेनले त्यसलाई सहज ठान्यो, सही ठान्यो भने त्यहाँ जे पनि हुनसक्छ कि। एउटा पानी खाएर पनि मान्छे स्वस्थ हुनसक्छ, एउटा सुगरको पिल्स खाएर पनि मान्छे स्वस्थ हुनसक्छ, होइन, जे पनि हुनसक्छ कि। त्यो व्यक्तिले लाग्नु पऱ्यो कि यसले मलाई जरुरी काम लाग्नु छ, त्यसले गर्यो काम भनेपछि काम भयो, ब्रेनले काम गर्यो। त्यस कारणले म यहाँनिर के भन्छु भने यति धेरै हिलिङ मोडालिटिज किन आयो त?
यति धेरै कोर्सेसहरू किन चाहियो भन्दा मान्छे पनि धेरै खालका छन्, मान्छेका पनि धेरै धेरै इन्फर्मेसनबाट बनेका छन्, उनीहरूका भोगाई अनुभव कुरा, उनीहरूले बुझ्ने मान्ने कुराहरू छन्। त्यही भएर त आज हामी हेरौँ न, हस्पिटल पनि भरिभराउ छ, एउटा वैद्य पसल पनि भरिभराउ छ, होमियोप्याथिक क्लिनिक पनि भरिभराउ छ, हाम्रो सेन्टर पनि भरिभराउ छ, जहाँ पनि बराबर छ नि। किन त भन्दाखेरि मान्छेहरू धेरै किसिमको छन् नि त होइन। Every person is unique creation of the God भनिन्छ, भनेपछि परमात्माको अनुपम रचना हो नि त मान्छे त।
हजुर। हो।
त्यस कारणले गर्दाखेरि फरक फरक मान्छेलाई फरक फरक हिलिङ मोडालिटी जरुरी छ। एउटा मान्छेको म एउटा सानो अनुभव सेयर गर्छु। एउटा घुँडा दुखेको मान्छे, यहाँलाई अलरेडी थाहा पनि छ, हामी क्लाइन्टको नाम त गोप्य राख्न जरुरी छ, त्यस हिसाबमा हामी नाम भन्दैनौँ, मात्र हामी एउटा अनुभव सेयर गर्न चाहन्छौँ।
हजुर।
एउटा घुँडा दुखेर आएको मान्छे, जस्तै उहाँलाई लिएर आउनुभयो कसैले, र घुँडा दुखेका आउने मान्छेलाई हामीले बस्यौँ। वास्तवमा हामी घुँडाको सम्बन्धी एक्सपर्ट, हामी घुँडाको डक्टर त पक्कै पनि होइन, तर हामीलाई के थाहा थियो भन्दाखेरि जे पनि समस्यालाई ऊर्जामा काम गऱ्यौँ भने ठिक हुनसक्छ, माइन्डसेटमा काम गऱ्यौँ भने पनि मान्छे ठिक हुनसक्छ।
होइन।
त्यो हिसाबमा हामी घुँडाको ती व्यक्तिलाई हामी अगाडि मैले सोधेँ, तपाईँलाई घुँडा दुख्छ हो? उहाँले एकदमै रस लिएर हो घुँडा दुख्छ, एकदमै रस लिँदै लिँदै कति भयो, मलाई अझ रस लिँदै लिँदै मलाई यति वर्षदेखि भयो, मेरो घुँडा खिएको छ, को कोले के भनिरहेको छ भने मलाई डक्टरले अब चाहिँ नी रिप्लेसमेन्टको विकल्प छैन पनि सारा कुरा उहाँले एकदमै इमोसनल भएर भन्नुभयो। र मैले उहाँलाई सोधेँ, तपाईँको घुँडाको पहिलो समस्या अलिकति भारी हुने, स्टिफ हुने केही सिम्टम्स त थियो होइन? यो त मलाई 20 इयर्स अगाडिबाट मलाई घुँडा अलिअलि अलिअलि अप्ठ्यारो जस्तो, मलाई अलिक पोल्न थालेको जस्तो, घुँडा अलि लत्रेको जस्तो, अलिकति स्टिफ भएको जस्तो मैले महसुस गरेको थिएँ। त्यसपछि तपाईँले घुँडाले के गर्नु? हेर्नु न, भ्याइएको थिएन, परिवार छ, परिवेश छ, जब छ, स्केड्युल छ, यही छ, मैले समय पाइनँ। जब मलाई असाध्यै गाह्रो भयो, म हस्पिटल गएँ, त्यसपछि मैले भिटामिन डी डिफिसियन्सी देखेँ, B12 deficiency देखेँ, त्यहाँ कर्टिलेज खिएको देखेँ, लुब्रिकेन्ट नभएको देखेँ, अनि हड्डी खिएको, यी सारा कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई फेरि प्रश्न गरेँ, मलाई इन्ट्रेस्ट चाहिँ तपाईँको अहिलेको यो करेन्ट कुरामा होइन, मलाई पहिलाको कुरामा जान्न जरुरी छ, त्यो 20 इयर्स अगाडिका मलाई परिवेश सुनाउनु। त्यति बेला के भएको थियो भन्दा उहाँले यति दर्दनाक स्टोरी सुनाउनु भयो, जहाँनिर रिलेसनसिपको इस्युज, त्यहाँनिर उहाँको धेरै खालका उहाँहरूको एउटा भनौँ न एउटा पारिवारिक जीवनका उतार चढावको विषय थियो। त्यो हुँदा हुँदा उहाँलाई चाहिँ घुँडाको समस्या भएर रहेछ। भनेको मतलब एउटा रोग आउनुमा हाम्रो माइन्डसेटको, परिवेशको ती कुराहरूको अर्थ रहेनछ त, पक्कै छ त।
पक्कै पनि।
अब हामीले यो घुँडालाई भिटामिन मात्र खुवाएर अथवा डक्टरले भनेको छ नी रिप्लेसमेन्ट नै गरेर मात्र यसको उपाय हो त, या अर्को हाम्रो जीवनी शक्ति जसबाट यो घुँडा आज पनि चलिरहेको छ, चल्न खोजिरहेछ, ती मूल शक्तिलाई उपयोग गरिकन हामीले चाहिँ केही गर्न सकिँदैन त भन्ने प्रश्न हो नि त मेरो रियलाइजेसन। त्यस कारण मैले माइन्ड is एभ्रिथिङकोबाट नै उहाँलाई हामीले हिलिङ सुरु गऱ्यौँ र उहाँले पनि किनकि धेरै कोसिस गरिकन अब अन्तिम उपाय भनेपछि why not यहाँ पनि ट्राई गरौँ, दुई चार पैसा यहाँ पनि सघाउँ होइन। उहाँले यही भन्नुभएको थियो कि यहाँ तपाईँले मलाई ठिक गर्नुपर्छ ग्यारेन्टी छैन, जरुरी छैन, किनभने कसैले पनि ठिक गर्न सक्दैन त मैले देखि नै सकेँ। म कुन कुन कन्ट्री गएँ, कहाँ कहाँ गएँ, त्यहाँ त ठिक भएन भने तपाईँले ठिक गर्नुपर्छ छैन त, तपाईँको बारेमा मैले सुनेको छु, हिलिङबाट केही हुन्छ भने why not try गर्छु, र यदि भएन भने ठिक छ, यो पनि हामीले गरेको थियो भन्ने अनुभव हुन्थ्यो भन्नुभयो उहाँले। उहाँलाई हामीले गऱ्यौँ के त भन्दा उहाँको विगतको त्यही ट्रमा ट्रिगर्सलाई मैले खोजेँ। विगतमा के के थियो त उहाँको ट्रमा, कहाँबाट ट्रिगर्स आयो, कहाँबाट जीवनमा चाहिँ त्यो एउटा इमोसनल पोइजन भोग्नुभयो, जुन भावनात्मक विषलाई उहाँले ग्रहण गर्नुभयो, ती सबै कुरालाई मैले के गरेँ त फेरि विगतमा लगेर मैले रिपेयर गर्न थालेँ, त्यसलाई हटाउन थालेँ, त्यसलाई छिया छिया पार्न थालेँ, त्यसलाई पखाल्न थालेँ। विभिन्न मेडिटेसन थेरापेटिक तरिकाहरू छन्, त्यसबाट मैले हटाउन थालेँ। त्यो हटाउन थाल्दा थाल्दा के चाहिँ भयो भन्दा घुँडा चाहिँ केही पनि भएको छैन ठिक। हेर्नुहोस् है, घुँडा चाहिँ त्यहाँनिर 1% चाहिँ अलिकति उहाँलाई राम्रो भएर उहाँलाई लागिरहेछ, मैले सायद विश्वास गरेँ त्यही भएर लाग्यो होला, मैले त्यसमा उहाँलाई केही पनि इन्टरफेयर गरिनँ। तर मैले त्यहाँ उहाँलाई चाहिँ के गरेँ भन्दाखेरि, ओके तपाईँले गर्दै जाँदाखेरि तपाईँलाई के भइरहेछ भन्दा मलाई आनन्द चाहिँ आइरहेछ, मलाई हिजोसम्म यो घुँडाले अब जीवनमा केही पनि गर्न दिँदैन, मेरो यो घुँडा नै मेरो जीवनको बाधक भन्ने लागिरहेको थियो। तर आज मलाई रियलाइजेसन भयो कि यो जब मैले त्यो मेरो पुरानो ब्यागलाई हटाउँदै जाँदा चाहिँ मलाई चाहिँ एउटा जीवनप्रति हेर्ने दृष्टि परिवर्तन भयो। अब मलाई यो घुँडा ठिक हुन्छ हुँदैन मलाई चाहिँ थाहा छैन, तर म चाहिँ हलुका हुँदैछु।
म चाहिँ एकदमै हलुका हुँदैछु भन्ने उहाँले चाहिँ मलाई पर डे चाहिँ सुनाउँदै हुनुहुन्थ्यो। उहाँको लागि होमवर्कहरू दिन्थ्यौँ हामी, असाइनमेन्टहरू दिन्छौँ। यहाँलाई त थाहा छ, दर्शकलाई पनि जानकारी रहोस् कि हामी चाहिँ असाइनमेन्टहरू लेखाउँछौँ।
हजुर
उहाँले धेरै त्यस्ता पुराना कुराहरूलाई चाहिँ हटाउनको लागि चाहिने त्यो विभिन्न थेरापेटिक कुराकानीहरू हामी लेखाउँछौँ। त्यो लेखाउँदै जाँदा अनि हामीसँग सुजोक थेरापी छ होइन, जुन सुजोकको त यहीँ एक्सपर्ट हुनुहुन्छ होइन, मैले तैपनि केही कुरा राखेँ।
हजुर हजुर
त्यो हाम्रा हात र खुट्टामा रहेको प्रतिबिम्ब बिन्दुलाई दबाएर हामीले चाहिँ उहाँको घुँडाको त्यो कहाँनिर के छ त ब्लकेज अथवा त्यहाँनिर इनर्जीको फ्लो भएको छैन, त्यसलाई चाहिँ खुलाउने तरिकाले हामीले थेरापीहरू गऱ्यौँ। रेकी हिलिङ गर्दै जाँदा करिबन 15-20 दिन जब भइसकेपछि उहाँ त आफै हिँडेर, उहाँलाई गाडीमा लिएर आउनु पर्थ्यो भने उहाँ आफै हिँडेर आउने जाने हुनुभयो। त्यसपछि उहाँको अर्को समस्या थियो निद्राको, किनकि मान्छेले जब चिन्ता भएपछि निद्रा त लाग्दैन। कतिदेखि निद्राको समस्या भन्दा उहाँले 20 इयर्स भन्नुभयो र उहाँले मलाई यो पनि भन्नु, यसमा हजुरले काम नगर्नुहोस्, किनकि यसमा तपाईँ दुःख नगर्नु, यो कसैले पनि सक्दैन, औषधिले पनि सकेन, कहाँ कहाँ गएर सकेन, यसको अर्कै कुरा छ, तपाईँ बुझ्नुहुन्न भन्नुभयो। मैले उहाँको त्यो पोकोलाई खोल्ने पनि चेष्टा गरिनँ, धृष्टता पनि गरिनँ। मैले ठिकै छ अब ट्राई गर्नु होइन, हुनसक्छ भन्दाखेरि अचम्म मान्नुभयो कि उहाँले केही नगरिकन निद्रामा पनि प्रोग्रेस हुन थाल्यो। निद्रामा पनि उहाँको जुन लगभग 2 बजेसम्म निद्रा लाग्थ्यो, त्यसपछि लाग्दैन थियो, उहाँ पहिलोचोटि 3 बजेसम्म उहाँ निदाउनु भयो र उहाँलाई त्यो प्याटर्न ब्रेक भयो कि ओहो हुँदो रहेछ। जब मान्छेलाई एकचोटि त्यो हुन्छ भन्ने कुरा जब लाग्छ नि, त्यो डोपामिनले फेरि के गर्छ, रिवार्ड दिन्छ कि एउटा ब्रेनमा हाम्रो हर्मोन छ डोपामिन, त्यसले एकदमै मान्छेलाई लक्ष्यतिर लान, मान्छेलाई चाहिँ एकदमै अगाडि बढाउनलाई प्रेरित गर्छ। र एकचोटि त्यो मान्छेलाई एउटा कुराको लत लागेपछि फेरि गरिरहँ भन्ने हर्मोनको काम चाहिँ डोपामिनकै काम हो। फेरि त्यो राम्रो काम गर्दाखेरि जुन एउटा आनन्द आउँछ, जुन ब्रेनबाट हर्मोन रिलिज हुन्छ, त्यसले बार बार त्यही कुरा गरिरहँ जस्तो लाग्छ नि।
हजुर
हामीलाई पनि कहिलेकाहीँ एउटा साथीसँग भेट्दा आनन्द लाग्यो भने त्यही साथीले पटक पटक भेटिरहँ, एउटा कुनै कुरा खाँदा हामीलाई मजा लाग्यो भने फेरि त्यही कुरा खाइरहँ, होइन यो लाग्छ नि एउटा। त्यसरी नै उहाँलाई पनि हामीले चाहिँ यो कुरामा अझ प्रायोरिटीमा लग्यौँ, उहाँलाई भित्रबाट यसै हालिदियौँ कि जे पनि सम्भव छ, जे पनि सम्भव छ, किनकि माइन्डसँग यस्तो एउटा पोसिबिलिटी छ। झन् क्वान्टमको कुराहरू पनि अलिअलि बुझाइसकेपछि भिडियोहरू देखायौँ, त्यस्ता व्यक्तिहरूको भिडियो देखायौँ जसलाई मेडिकल साइन्सले त यो त सम्भवै छैन भन्नुभएको थियो, पछि उहाँले देखेपछि यस्तो पनि हुँदो रहेछ चाहिँ भन्नुभयो होइन। भनेपछि यस्ता पोसिबिलिटी देखाइरहँदा आज ती व्यक्ति होइन एकदमै मजाले फ्री हुनुभएको छ। भनेको मतलब माइन्डले सोचेपछि हुँदो रहेछ भने चाहिँ एउटा व्यक्तिको घुँडाको समस्या लिएर आएका मान्छेलाई हामीले कहाँनिर ट्रिटमेन्ट गऱ्यौँ, कहाँनिर हामी भावनात्मक विषमा ट्रिटमेन्ट गऱ्यौँ, 20 वर्ष अगाडिको पोकोहरूलाई खोल्यौँ। हेर्नुहोस् त, एउटा मान्छे आज जे पीडा बोकिरहेछ त्यो त्यसको जुन लहरा कहाँनिर हुन सक्दो रहेछ त भन्दा 20 वर्ष अगाडि पनि हुन सक्दो रहेछ। र त्यसैलाई नै फेरि हामी उल्टाएर प्याटर्नलाई काटेर जब उहाँले एउटा यस्तो विश्वास हालिदियौँ कि उहाँको रियलाइज नै भयो कि उहाँलाई एक हुँदो रहेछ। पछि निद्रामा चेन्ज भयो भनेपछि म के कुरामा विश्वास गर्छु भने ऊर्जालाई फ्लो बनाइदियौँ भने हरेक मान्छे किन बिरामी हुन्छ भन्दा डिसहार्मोनीबाट हो, ऊर्जाको असन्तुलनबाट हो। भनेपछि ऊर्जालाई सन्तुलित बनाइदिने कुरा गरिदिएपछि त्यहाँ कुन रोग ठिक हुन्छ र हुन्न भन्ने जरुरी छैन। कहिलेकाहीँ बाढी आयो भने त्यसले घर बगाउँछ कि बगाउँदैन, मन्दिर बगाउँछ बगाउँदैन होइन नि, त्यसको बाटोमा पर्ने हरेक कुरा बगाउँछ, चाहे त्यो मन्दिर किन नहोस्, मस्जिद किन नहोस्, सबै बगाइदिन्छ। किनकि त्यसको त्यो वेगले त्यसलाई त बाँकी नै राख्दैन। भनेपछि एउटा पोजिटिभ ऊर्जाको वेगमा आइरहेपछि त्यो वेगले के गर्छ, हरेक रोगलाई चाहिँ स्वास्थ्यमा परिणत गर्न सक्ने त्यो मूल ऊर्जा मैले अघि पनि भने नि रेकीको कन्सेप्टको कुरामा सर्वज्ञ, सर्वव्यापी, सर्वशक्तिमान त्यो ऊर्जा त हामी सबैसँग छ। भनेपछि त्यो ऊर्जालाई हामीले चलाइदिने, ऊर्जासँग कनेक्सन हुने विधि सिकाएपछि मान्छे स्वस्थ हुन सक्दो रहेछ। त्यही भएर पनि होलिस्टिक अप्रोच चाहिन्छ। तर यति कुरा सुनेर त दर्शकलाई के लाग्ला भने ओहो यो त मिराकल, यो त यस्तो फु गर्न साथ हुने, पक्कै होइन। यहाँनिर म एउटा कुरा पनि क्लियर के गरिदिउँ भने यहाँ हामीले गरेर हुँदैन। कोही पनि व्यक्तिलाई स्वस्थ बनाउनलाई भगवान् साक्षातै आएर पनि कहाँ स्वस्थ बनाउन सक्दैन जबसम्म उहाँ स्वस्थ बन्न चाहनुहुन्न। हामीले उहाँको ऐना बन्ने मात्र हो, हामीले गर्ने के पनि होइन। यो कुरा पनि म क्लियर बनाउँछु। हामीले उहाँलाई गाइड गरिदिने मात्र कि यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ। तर उहाँले खानेकुरा खाने उहाँले नै हो, चपाउने उहाँले नै हो, सुत्ने तौर तरिका मिलाउने उहाँले नै हो। भनेपछि यहाँनिर बिरामीले नै अथवा जो स्टुडेन्टले नै 100% काम गर्यो।
त्यस कारण म त भन्छु उहाँ नै उहाँको मास्टर हो, उहाँ नै उहाँको गुरु हो, उहाँ नै उहाँको भगवान हो, उहाँ नै उहाँको वैद्य हो, उहाँ नै उहाँको डक्टर हो। भने स्वयं जो व्यक्तिमा नै सम्पूर्ण कुरा छ त्यो व्यक्तिमा त्यो कुराको परिचय जब गराइदिन्छ मान्छे चाहिँ के हुन्छ, फेरि स्वस्थको लयमा फर्किन थाल्छ। त्यस कारणले पनि होलिस्टिक अप्रोच हामीले गर्नुको कारण के त भन्दा एउटा मान्छेलाई हरेक हिसाबबाट उहाँले जुन बोकेको हरेक जुन गलत विश्वासलाई काट्दै काट्दै लानको लागि धेरै खालको त्यस्ता खालको थेरापीहरू चाहिन्छ। यसरी चाहिँ हामीले अगाडि बढाइरहेछौँ।
यस्तो मजासँग यहाँले बुझाइदिनु भयो है होलिस्टिक अप्रोचको बारेमा विस्तृत रूपमा। मैले पनि भन्ने गर्छु, जो होलिस्टिक माइन्ड्समा चाहिँ आउनुहुन्छ, जो क्लाइन्ट बनेर आउनुहुन्छ, जो कोर्स गर्ने हिसाबले आउनुहुन्छ होइन, विशेष गरी क्लाइन्ट बनेर आउनुहुने जुन रोग बोकेर आउनुहुन्छ, कुनै समस्या बोकेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले पनि के भन्ने गर्छु भने पोसिबिलिटी देखाउने गर्छु क्या।
हजुर, हजुर,
मानिसहरू चाहिँ विभिन्न रेफरेन्सेस बोकेर आउनुहुन्छ, जुन पोसिबिलिटी नै छैन तैपनि ट्राई गरौँ न भन्ने हिसाबले चाहिँ आउनुहुन्छ धेरै मानिसहरू हामीसँग आउँदाखेरि, जो फ्रेस रूपमा अलिअलि केही भइरहेछ शरीरमा, माइन्डमा अलिअलि केही भइरहेछ, केही चाहिँ हामीलाई चाहिँ सिग्नलहरू केही आइरहेछ भन्ने बित्तिकै उहाँहरू आउनुहुन्न। धेरै ठाउँमा चाहिँ ट्रिटमेन्ट गरेर, धेरै ठाउँमा कोर्सहरू गरेर चाहिँ आउनुहुन्छ र यो पोसिबिलिटी छैन अब भन्ने चाहिँ त्यो स्टेटमा आउनुहुन्छ कि मैले चाहिँ पोसिबिलिटी चाहिँ छ होइन, कुनै कुरा हुनुमा पनि पोसिबिलिटी छ, नहुनुमा पनि पोसिबिलिटी छ भनेको मतलब कसैको शरीरमा रोग छ, त्यो रोग चाहिँ ठिक पनि हुनसक्छ, 100% पोसिबिलिटी छ, र नहुने कुराको पनि 100% पोसिबिलिटी छ।
हजुर, हो,
त्यो चाहिँ आफै तपाईँ आफैमा भर पर्छ होइन, तपाईँमा नै त्यो पोसिबिलिटी छ भन्ने चाहिँ म गर्छु होइन।
हजुर,
यसको मेन कारण चाहिँ हामीले पोसिबिलिटीको कुरा गर्छौँ नि, त्यो चाहिँ कसरी आउँछ त्यो एक व्यक्तिमा?
हजुर। एकदमै तपाईँले यहाँनिर यो कुरा राखिरहँदा मेरो दिमागले चाहिँ त्यो क्वान्टम फेनोमेनालाई याद गरिरहेको थियो। क्वान्टम फिजिक्स र मेकानिक्सले के भन्छ, क्वान्टम साइन्सले के भन्छ भने प्रत्येक कुरामा दुईवटा पाटा छन्, एउटा चाहिँ अनसर्टेनिटी, एउटा चाहिँ प्रोभाबिलिटी।
हजुर।
भनेपछि एउटा नहुने पनि 100% सम्भावना छ, हुने पनि 100% सम्भावना छ। तर जब हामीले कुनै कुरालाई यही हो भनेर त्यही कुरालाई हामीले जुन छाप लगाउँछौँ या हामीले त्यसलाई यही हो भनेर मान्छौँ, त्यो भनेर मान्दाखेरि जे तपाईँले मान्नुभयो त्यो तपाईँको लागि 100% सत्य हो। जस्तै कतिपय व्यक्तिहरू यो रेकी हिलिङ भने यो के काम लाग्छ र, यी यस्तो हुने भए त हस्पिटलमा भिडै नहुने थियो नि भन्नेको लागि होलिस्टिकले केही पनि गर्न सक्दैन। होलिस्टिक मात्र होइन, यस्ता धेरै राम्रा राम्रा अत्यन्त हाम्राभन्दा राम्रा संस्थाहरू छन्, उहाँहरूले पनि केही गर्न सक्दैन। भगवानै साक्षात उपस्थित गर्न पनि केही सक्दैन, किनकि उहाँले हुन्न भन्ने कुरा चाहिँ के गरिदिनु भयो त, उहाँले त्यसमा छाप लागिसक्नु। यदि हुन्छ भन्ने कुरा छ भने त्यो हुन्छ भन्ने कुरा पनि यदि त्यहाँ 100% सम्भावना छ, यदि उहाँले त्यो उपाय खोज्न सक्नुहुन्न भने ब्रह्माण्डले पनि त्यो उपायहरू भेटाइदिन सक्छ होइन, किनकि उहाँको पोसिबिलिटिज देख्नुभयो नि, तपाईँले भन्नुभएको त्यही हो। त्यस कारण जबसम्म म ठिक हुन्छु भन्ने मैले विश्वास राखेँ भने ठिक हुने कुरा पनि मेरो लागि सत्य हो। अघिसम्म दुइटै कुरा सत्य हो, हेर्नुहोस् है, मैले चुज नगरेसम्म दुइटै कुरा सत्य हो। म ठिक नहुन पनि सक्छु सत्य हो, ठिक हुन सक्छु सत्य हो। कतिपय मान्छेले यो थेरापी अथवा यो हुन्न, म जीवनमा मैले भोग्नै आएको रहेछु, भगवान्ले मलाई पीडा नै दिनलाई ल्याएको रहेछ, मलाई कति पनिस्ड गरेछ, मैले सायद पूर्वजन्ममा मैले धेरै ठुलो पापै गरेँ होला, मेरो प्रारब्ध कर्म नै गलत थियो होला भन्ने हिसाबले पनि कति मान्छेले पीडालाई भोगेर बसिरहेको छ, ती व्यक्तिको लागि पनि त्यो कुरा सत्य छ। जसले चाहिँ आफ्नो जीवनलाई 360 डिग्री रूपान्तरण गरिकन हिजोको दिनमा असाध्यै रोगी ती मान्छे आज नै धेरैको लागि स्वास्थ्य लाभ गरिराख्नु भएको छ, एउटा राम्रो प्रशिक्षकको रूपमा काम गरिराख्नु भएको छ, त्यो कुरा पनि त सत्य हो। भनेपछि ब्रह्माण्डले के ठग्दो रहेछ त, भगवान्ले के चाहिँ मान्छेलाई पनिस गर्दो रहेछ कि दुवैलाई उही सम्भावना दिँदो रहेछ? म सम्झन चाहन्छु, बिहान सूर्य उदय हुँदा सूर्यले त समान प्रकाश उज्यालो सबैलाई दिन्छ। म पर्दा लगाएर म घुरेर सुतिरहेछु, समस्या त मेरो हो भने म पर्दा लगाइरहेको छु, घुरेर सुतिरहेको छु, घाम उदाएर 12 बजिसक्यो, कहाँ पुगिसक्यो, अब मैले घाम आएन भनेर सोच्नु पनि मेरो लागि त्यही सही हो। तर म बिहानै घाम उदाउनु अगाडि म उदाएर मजाले घाम उदाइरहेको हेर्दै वाउ, कति विदेशीहरूले होइन नगरकोटतिर गएर हेर्नुहुन्छ, त्यो पनि त त्यो सत्य हो। घामले त कहीँ पनि कम्प्रोमाइज गरेको छैन, उसले त सबै अनकन्डिसनल रूपमा दिइरहेको छ। भनेको मतलब मैले जे विश्वास म राख्दछु त्यही अनुसारले आज म्यानिफेस्ट भइरहेछ भन्ने कुरा त रोन्डा ब्रायनको सिक्रेटमा हेर्न सक्छौँ। ल अफ एट्र्याक्सनको कुरा आइरहेछ, डायरको बुकहरूमा पावर अफ इन्टेन्सनलाई पढ्न सक्छौँ, मर्फीको किताबमा हेर्न सक्छौँ, खप्तर बाबाको विचार विज्ञानमा हेर्न सक्छौँ। भनेपछि यो कुरा अब नौलो भएन। मेडिकल साइन्समा नै बाहिर त्यति न्युरो साइन्टिस्टहरूलाई हेर्ने हो भने उहाँले यसलाई धेरै उपयोग गरिकन ल्याइसक्नु भएको छ। त्यस कारणले गर्दा हामीले यो कुरालाई एकदमै हामीले बुझ्नुपर्छ कि जबसम्म मैले पोसिबिलिटी देख्दिनँ त्यहाँनिर होप हुँदैन। जब म भविष्यको सुनिश्चितता हुनको लागि के चाहिन्छ? होप चाहिन्छ, अप्टिमिस्टिक हुनु पर्यो, आशावादी हृदय चाहियो। म आशा नै मसँग छैन, म निराशै निराशामा घेरिएँ भने हर्मोन त अघि भने जस्तै डोपामिन, सेरोटोनिन, इन्डोर्फिन, अक्सिटोसिन होइन, कर्टिसोल जस्ता विष पैदा धेरै गर्ने खालका हर्मोनहरू बढी आउँछ। त्यसले त जीवनलाई निराश, उदास होइन, अभिशापै बनाइहाल्छ। त्यसमा त कुनै कसैले पनि बचाउन सकेन नि। भने यदि मैले पोसिबिलिटिजको अमृत पिएँ, मैले हरेक क्षण म आह्लादित भएँ, पुलकित भएँ, ब्रह्माण्डीय ती शक्तिसँग म कनेक्ट भएँ, हरेकजनालाई मैले पोजिटिभ भाइब्रेसन बाँडेँ, हर क्षण म स्वस्थ छु भन्ने कुरालाई मैले अन्तर्हृदयदेखि लिएर आएँ भने त्यहाँनिर त पोसिबिलिटी पोसिबिलिटी भयो नि। यो खालि कुरा स्वास्थ्यको कुरा मात्र होइन, यो कुरा तपाईँको सफलतामा छ, सम्बन्धमा छ। आजको दिनमा सम्बन्धको लागि हामीले प्रयास केही पनि गरेको छैनौँ, खालि हामी बेगिङ गरिरहेको हुन्छौँ। मलाई बुझेन, मलाई राम्ररी ठानेन, अरूलाई भए कति गर्छ, मलाई त महत्वै दिएन। मैले महत्त्व किन दिइनँ त? मलाई महत्त्व दिएन, सो what? मैले महत्त्व दिन सक्छु नि। एउटा सम्बन्ध बिग्रिनुमा कि अर्को व्यक्तिलाई जसलाई औँला उठाइरहेको छौँ कि ती व्यक्ति मात्र दोषी होला र, कि म पनि दोषी होला र? मैले अलिकति कोही व्यक्ति टाढा भयो दुई पाइला, म चार पाइला नजिक हुन सक्दिनँ र? कसले रोकेको छ त, होइन?
सकिन्छ।
तर म पनि मनमा चाहिँ कुरा चपाएर ग्यास्ट्रिक बनाएको छु, खाना चपाएको भए एसिडिटी घट्थ्यो होइन, कन्स्टिपेसन भइरहेछ, थाइरोइड भइरहेछ, तर म कुरै चपाएर मलाई बुझेन मेरो श्रीमानले या श्रीमतीले मेरो बच्चालाई भनेर मात्र मैले सोचेर के पोसिबिलिटी आउँछ त? यहाँ पनि त पोसिबिलिटीलाई रोक्यौँ नि त। मैले के अनकन्डिसनल प्रयास गरेँ त? कि मैले साँच्चीकै मैले यो सम्बन्धलाई अगाडि राम्रो बनाउनलाई मैले साँच्चीकै न्याय गरेँ त? मैले के प्रयास गरेँ त? हेर्नुहोस् त, यो सम्बन्धमा पनि यही पोसिबिलिटिज र अनसर्टेनिटीको यही कुरा लागु हुन्छ। जब मैले यही हो भन्ने ठोकुवा नगरीसम्म दुइटै कुरा मेरो लागि अप्सन हो भने, होइन, सिम्पल कुरा नि, मैले कसैलाई प्रेम गरेँ भने त्यहाँ धेरैले गर्न सक्छु, अप्सन छ। जब मैले विवाहै गरेँ भने अब मेरो अप्सन सक्यो नि त, होइन र? होइन सर? भनेपछि अब मैले त्यो कुरालाई अँगालेको छ अनि मैले त्यो भोगिरहेछु भन्ने सोच्नु पनि त्यो त अनसर्टेनिटी या पोसिबिलिटीमै पर्छ। त्यस कारणले जीवनलाई हामी आशाबाट देख्यौँ। हाम्रो यदि फ्युचरलाई मैले आशाको रूपमा देखेँ भने बल्ल हाम्रो शरीरमा त्यो हर्मोन पनि आउँछ, म स्वस्थ बन्न पनि सक्छु, मेरो समृद्धिको कुरा, मेरो व्यक्तित्वको कुरा, सारा कुरामा यही अनसर्टेनिटी र पोसिबिलिटीको लले काम मजाले गर्छ।
हजुर, हामीले सम्बन्धको कुरा गरिराख्दाखेरि होइन, धेरै सम्बन्धको कुराहरू उठायौँ।
हजुर
हामीसँग चाहिँ धेरै त्यस्तो सम्बन्धसँग सम्बन्धित समस्याहरू लिएर आउनुहुन्छ होइन।
हजुर
हामीले चाहिँ अब सम्बन्ध विस्तार गर्नलाई, सम्बन्ध बनाउनलाई चाहिँ खासै हामीले के कसरी चाहिँ रिलेसनसिप इस्युज लिएर आएको व्यक्तिहरूलाई चाहिँ के कसरी चाहिँ हामीले काम गरिरहेछौँ भन्ने कुरा चाहिँ हामी छलफल गरौँ।
हजुर, यो एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। धेरैलाई यो एकदमै चासोको विषय हुन्छ, दर्शकहरूले पनि कान अलिअलि ठाडो अनि आँखा यसो ठुलो पारेर हेर्नुभएको होला। प्राय सम्बन्धको समस्या लिएर सबै ठाउँमा नै मान्छेहरू पुगेका हुन्छन्। कुनै पनि रोग आज लागिरहेको छ, साइकोलोजिकल इस्युजहरू, इमोसनल इस्युजमा सम्बन्ध त प्रमुख विषय भएर आएको छ। तर अधिकांश मान्छे हामी कहाँ आउँदा दुवैजना त आउँदैन, एकजना आउने हो नि त, थाहा दिएर या नदिएर एकजना आउने हो नि। किनकि एकजनाले प्रयास गरेको हुन्छ, दुवैले प्रयास गरेको भए हामीसँग आउनु पर्दैन, त्यो घरमा नै सल्भ हुन्छ होइन।
हजुर
तर त्यहाँ त दुवैजनाले प्रयास नगरी एकजनाले प्रयास गरेको हुन्छ नि, कि श्रीमती आउनुहुन्छ कि श्रीमान आउनुहुन्छ, कि बाबा आउनुहुन्छ कि छोरी आउनुहुन्छ। यहाँ प्रश्न खालि कपालको मात्र होइन, सम्बन्ध बुबा छोरीमा पनि हुन्छ, बुबा छोरामा पनि हुन्छ, आमा छोरामा पनि हुन्छ। भनेपछि जो आउनुहुन्छ उहाँले के भन्नुहुन्छ भने, आज म जुन परिवेशमा मलाई देखिराख्नु भएको छ नि, यो सबै उहाँको कारणले, म त ठिक थिएँ, मैले कम प्रयास गरेको हो त, हजुरले मेरो ठाउँमा बसेर हेरेको भए, धेरै मलाई यसरी भन्नुहुन्छ, हजुरले मेरो ठाउँमा बसेर हेरेको भए थाहा पाउनुहुन्थ्यो कि तपाईँलाई कति गाह्रो हुन्थ्यो, तपाईँलाई त राम्रो परिवेश परेर पो हो भन्नेसम्म पनि मलाई भनी भ्याउनुहुन्छ प्रायले। भनेपछि उहाँले आफूलाई परिवर्तन होइन कि अगाडिको व्यक्तिको कारणले म चाहिँ एकदमै म अगाडि करियरको रूपमा हरेक हिसाबमा म चाहिँ तल परिरहेछु, कारण चाहिँ मेरो त्यो परिवेशले भन्नुहुन्छ। र हामीले के गर्छौँ भने, तपाईँ सम्बन्ध किन ठिक गर्न चाहनुहुन्छ भनेर दुई पानाको एउटा निबन्ध अथवा एउटा सानो एसे लेख्नुपर्छ, अथवा सानो मलाई चाहिँ पहिला असाइनमेन्ट बुझाउनुपर्छ, अनि बल्ल मैले चाहिँ यो केस लिने कि नलिने भन्छु।
उहाँले भन्नुहुन्छ कस्तो अचम्मको होमवर्क पो गराउनु हुँदो रहेछ भन्नुहुन्छ। किनकि म जान्न चाहन्छु त्यो सम्बन्ध जोगाउने हो कि सम्बन्ध बिगार्ने, सम्बन्ध बनाउनको लागि उहाँले के के गर्न सक्नुहुन्छ र उहाँ के के चाहनुहुन्छ, उहाँको प्याटर्न हामी बुझ्छौँ। र अधिकांश मान्छेलाई हामी के भन्छौँ भने जब तपाईँ रूपान्तरित भएपछि मात्र अर्को मान्छे रूपान्तरित हुन्छ। जो व्यक्तिको बारे तपाईँ भन्दै हुनुहुन्छ उहाँ मेरो सब्जेक्ट होइन, उहाँ मेरो क्लाइन्ट होइन, मैले तपाईँले भनेको आधारमा मैले त्यो व्यक्ति गलत र सही कसरी थाहा पाऊँ? हामी त अर्कालाई त भगवान्कै रूपमा मान्छौँ। जो व्यक्तिको कारणले तपाईँ यति अवहेलित भएको छ भन्नुहुन्छ, हामी त्यो कुरा पत्याउँदैनौँ। हामीको सब्जेक्ट तपाईँ हो। हामीले तपाईँलाई स्वस्थ बनाउने, राम्रो बनाउने हाम्रो परम धर्म हो। भनेपछि तपाईँ पहिला आफू परिवर्तन भएपछि मात्र सारा इन्भाइरोमेन्ट परिवर्तन हुन्छ। तपाईँकोबाट निस्किने आभाले, निस्किने तपाईँको भाइब्रेसनले त्यो व्यक्तिलाई पनि रूपान्तरित गर्न सकिन्छ भने चाहिँ अह ए मैले उहाँलाई सक्छु भनेर उहाँहरू खुसी हुनुहुन्छ। र त्यहाँनिर हामीले के देखाउँछौँ भने हामीले उहाँको बारेको गलत बुझाइ, गलत समझ, उहाँले आजसम्म उहाँले अब पिटेको होला, उहाँले गाली गरेको होला, ती ट्रिगर ट्रमाजलाई हटाइदिन साथ त्यो व्यक्तिको सम्बन्धमा अर्को फेरि निकार आउँछ, ओहो त्यो मान्छेको त्यति गल्ती रहेनछ है, मैले पो ठानिरहेको रहेछु भन्ने हिसाबले जब हेरिन्छ, जब म बदल्न खोज्छु तब बल्ल मैले अरूलाई बदल्न सक्दो रहेछु। नभए भने म आफै ब्लेमिङ फ्रेममा छु, रिग्रेटको फ्रेमिङमा छु, दुःखको फ्रेममा छु भने मैले क्लियर देख्न सक्दिनँ कि त्यो मान्छेमा समस्या कि ममा समस्या। त्यस जब हामीले उहाँलाई गाइड गर्छौँ, उहाँलाई हामीले परिवर्तन गर्न सिकाउँछौँ, तब अचम्मको कुरा त्यस्ता धेरै हामीले गिफ्टहरू पाउँछौँ, ब्लेसिङहरू पाउँछौँ कि ओहो मैले केही नगर्दा मेरो श्रीमान परिवर्तन हुनुभयो, मैले आफूलाई मात्र बदल्दा मेरो श्रीमती परिवर्तन हुनुभयो, म आफैलाई मात्र सुधार्दा मेरो बच्चाहरू परिवर्तन हुनुभयो। धेरै उदाहरण हामीसँग छ। त्यस कारणले यसमा चाहिँ धेरै ठुलो विषय जस्तो लाग्दैन, तर मान्छेले आफूले चाहनु भयो भने यसमा चाहिँ धेरै कुराहरू गर्न सम्भव छ।
आजको यो पहिलो एपिसोडमा चाहिँ हामीले धेरै मिठो कुराकानीहरू गऱ्यौँ, अनुभवहरू सेयरिङ गऱ्यौँ होइन, के कसरी गर्छौँ भन्ने कुरामा चाहिँ हामीले धेरै छलफल गऱ्यौँ र हाम्रो दर्शकहरूलाई पनि होलिस्टिकले के गर्छ होइन, होलिस्टिक माइन्ड्सले भन्ने कुरा पनि यहाँलाई अवगत नै भयो होइन, क्लाइन्टहरूलाई अथवा हाम्रो दर्शकहरूलाई। यहाँलाई धेरै धेरै धन्यवाद आजको लागि, जुन हामी आज पहिलो एपिसोडमा छौँ, अद्वैता युट्युब च्यानलको पहिलो पोडकास्ट पहिलो एपिसोडमा छौँ है। धन्यवाद आदर्श सर यहाँलाई। र दर्शकहरू, हामी चाहिँ फेरि दोस्रो एपिसोड लिएर आउनेछौँ। दोस्रो एपिसोडमा पनि धेरै महत्त्वपूर्ण जानकारीहरू यहाँलाई दिनेछौँ। होलिस्टिक माइन्ड्सले गर्ने धेरै कुराकानीहरू हामी यहाँलाई जानकारी दिनेछौँ र यहाँले चाहिँ त्यतिन्जेलसम्मको लागि केही अर्को एपिसोडसम्मको लागि चाहिँ यहाँले चाहिँ यहाँहरूको सल्लाह सुझाव कमेन्टमा पनि गर्न सक्नुहुन्छ होइन। के यहाँलाई चाहिँ केसँग रिलेटेड चाहिँ सोध्न मन लाग्छ, यहाँलाई जान्न मन लाग्छ भन्ने कुरा पनि हामीलाई कमेन्ट गरिदिनु भयो भने हामीले त्यो विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। यतिन्जेलसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र हामी अर्को एपिसोड लिएर आउनेछौँ। नमस्कार।